हामीलाई त्यसले नेगेटिभ पनि हुन्छ। तथापि म पोलिसी मेकरसँग पनि किप इन टचमा छु। उहाँहरूले बजारमा स्टक मार्केट हो, स्टक मार्केटका केही कुराहरू नियमहरू फल खेल्न सक्छन्। फुटबलमा फल खेल्यो भने रेड कार्ड पनि दिन त मिल्छ, फुटबलमा येल्लो कार्ड पनि दिन मिल्छ। येल्लो कार्डको रूपमा मात्रै हेरौँ, रेड कार्ड चाहिँ तुलना नगरौँ कि यहाँ ब्याङ्क वित्तीय संस्थाले चाहिँ लाई पनि सेयर किन्न दिने अवसरहरू सिर्जना गरौँ र यो क्यापहरू चाहिँ हटाइदिउँ। एउटा क्याप हटाइयो भने पनि र वेटेज, रिस्क वेटेजलाई हटाइयो भने पनि मार्केटले एउटा आफ्नै हिसाबले चाहिँ मार्केटले चाहिँ आफ्नै हिसाबले चाहिँ लय समाउँछ भन्ने मेरो अनुमान छ। मेरो अनुमान यो छ। त्यसकारण हामीले आजको घटाइलाई यो भयङ्कर ठुलो घटाइ, अब बजार चाहिँ बेरिसमा जान्छ भन्नु भएन। अब संसारको ओल्ड मार्केटको सिनेरियोसँग हेर्ने भए चाहिँ सुनहरूको प्राइस घटेको हुनाले यो भयो होइन। अब वारेन बफेटकै हिसाबले अर्थात् यो संसारको ओल्ड मार्केटको सिनेरियोमा पनि त्यस्तो नबिग्रिने, यदि विश्वयुद्धै भयो भने त अब संसारका फरक स्वभावको बोल्नुपर्छ हामीले। यदि विश्वयुद्ध छैन भने ओल्ड मार्केटको सिनेरियो सुध्रेको छ, देशको अर्थतन्त्र पनि सुधार हुँदै गएको अवस्था चाहिँ छ। त्यसकारण हाम्रो मनोबल एउटा, हामीले हाम्रो मनोबल पनि उच्च राखेर राम्रा कम्पनीहरू चाहिँ किनेर जाँदाखेरि बजारहरू चाहिँ मा बेनिफिट लिने ठाउँहरू चाहिँ छन्। अन्य ठाउँको सेक्टरमा छिटै पैसा नदेखेको, यहाँ चाहिँ बाँकी पनि नभएको, क्यास पनि आइहाल्ने हुनाले आम मान्छेको नजर चाहिँ स्टक मार्केटमा परेको छ। र हामी चाहिँ हाम्रो मार्केटको सेचुरेसन फेजमा छैनौँ। हाम्रा कम्पनीले योभन्दा बढी मुनाफा कमाउँछन्। एउटा हामी टोटल पपुलेसनको आधारले संसारसँग तुलना गर्ने भए पनि 22-25% मानिसको मात्रै डिम्याट खाता भएको, त्यति मध्येको पनि 25% मात्रै भनेको टोटल जनसङ्ख्याको 5-7% मार्केट मात्रै स्टक मार्केटमा भिजेको र अन्य पनि मानिसहरू विदेश गएपछि रिमिटेन्सहरूलाई हेर्ने भए इतिहासकै फर्स्ट धेरै रिमिटेन्स लगभग 1.5 खर्ब होइन, 1 खर्ब होइन, 150 अर्बको, 144 अर्बको डिपोजिट चाहिँ असोजमा, सरी रिमिटेन्स चाहिँ असोजमा भित्रेको। त रिमिटेन्स भित्राउने मानिसलाई चाहिँ मार्केटको केही नलेजहरू दिन पाइयो भने, हामी जसरी दिन पाइयो भने त्यसले पनि बेनिफिट गर्छ भन्ने मलाई लाग्छ। अब नेपालीले अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया यी ठाउँमा चाहिँ घर किनेका चाहिँ छन् सम्पत्ति कमाएर भने, जापान, कोरिया बसेका वा विभिन्न ठाउँमा बसेका मानिसले चाहिँ रिमिटेन्सको रूपमा नेपालैमा पैसा पठाइरहेका छन्। त्यो पैसालाई बचतको ब्याजमा राख्दाखेरि अहिले 3% र एफडी राख्यो भने 6% मात्र छ। तथापि हाम्रो धेरैवटा कम्पनीको अब आउने डिभिडेन्डलाई तुलना गर्ने भए 2000 यो 80 81, 81 82को डिभिडेन्डलाई तुलना गर्ने भए त्यसको डिभिडेन्ड यिल्ड 6% भन्दा माथि हुने सम्भावनाको चाहिँ धेरै कम्पनी चाहिँ छन्। त्यसले डिभिडेन्ड यिल्ड नै एफडी भन्दा माथि आउनु भनेको चाहिँ एकदमै स्टक मार्केटको लागि बेनिफिट हो।
सुभाष सर, सुभाष सर, डिभिडेन्डको के कुरा गर्ने हो सुभाष सर?
त्यो बेनिफिट ठाउँमा चाहिँ तपाईँहरू पस्नुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा राख्दै हस्, धन्यवाद।
ए सुभाष सर, ए सुभाष सर, हाम्रो अब नमस्ते नमस्ते वा सुभाष सर, यो के पारा हो, यो मार्केटको ताल के हो हेर्नु है।
हजुर लक्ष्मी सर नमस्कार।
अब सबै एभरेस्ट, चार्टर, नोबेलभन्दा पुरै सेक्टरै माथि छ, डिभिडेन्ड सुको दिन सक्दैनन् एभरेस्ट। यस्तो अवस्था तपाईँले पहिला विगतमा कहिले देख्नु भएको थियो? पुरो सेक्टरै डिभिडेन्ड सुको दिने छैन, एभरेस्ट, चार्टर, नोबेल, निका सबैभन्दा माथि पुरा सेक्टरमा कुनै कम्पनी नै छैन। हेर्नु यस्तो तालले कसरी हुन्छ? मान्छेहरू कसरी खपेर बसेका छन् अनि इन्भेस्टरहरू कसरी इन्भेस्ट गर्ने? हुँदा हुँदा अब निर्मल प्रधान समेत इरिटेट भएर अब म सक्दिनँ, इन्भेस्ट काम रहन्छ, अब ट्रेडै गर्ने हो, 10-20 रुपियाँ आयो च्याप्प च्याप्प खाने भनेर लाग्नु भएछ। के हो कुरो यो कुरो पनि अलिकति भनिदिनु त।
दाइ 3200 बालै फरेर पैसा कमाउनु पर्यो, 50,000 आयो भयो के। अरे यार, 3 दिनमा 50,000 आएपछि के चाहियो र दाइ?
सुभाष दाई दमकतिरै हो?
खोइ त
सुभाष दाई दमकतिरै हो अहिले?
क्वेसन कडा भयो क्या हो, सुभाष सर बोल्नु भएन त।
त्यो 3200 त छोडिदिनु दाइ, यिनीहरूले पहिलाको 3200 त्यो।
होइन, यहाँ दुर्गा प्रसाईलाई, दुर्गा काफ्लेलाई उ गरेर दुर्गा काफ्लेले यता फेसबुकमा म्यासेज पठाएछन् कि के पठाएछन् भनेर आज बर्थडे रहेछ, बर्थडेको दिन दुर्गा प्रसाई पक्राउ परेको भनेको म त दुर्गा काफ्ले पक्राउ परेछन् भनेर उहाँ रिसाउँदै रहेछन्, म्यासेज हेर्दैछु कि।
सुभाष सर,
सुभाष दाई दमकतिर हुनुहुन्छ?
म दमकतिरै छु।
दाई त्यो अनि सहकारीमा चाहिँ सेयर लोन हुँदैन दाई अनि त्यो नि लु न म्यानेज गर्नु पर्यो त्यो बगाले सरलाई भनिवरी त्यो नीति पास गर्नु।
अरे वा, दमकै तपाईँ दमकमा सेयर लन छैन हौ, सेयर लन छैन सरकारी।
होइन, अनि अब त्यत्रो पैसा त्यहाँ थुप्रिया छ भने सुनिएको छ, त्यो लगानी गर्नु पर्यो नि त।
अब सेयर लन ब्याङ्कमा जानु न, 50 लाखसम्म नबिलमा जानु 8।
सेयर लोन किन उसबाटै खानु पर्यो त? तपाईँ उसबाटै ब्याङ्कबाटै खानु न सस्तोमा।
सुभाष सर, तपाईँ मेरो कुरा, मेरो क्वेसन सुन्नु भएन सुभाष सर?
सुभाष सर, यहाँ लक्ष्मी दाईले के क्वेसन राख्नु भएको थियो अरे?
ब्याङ्कले त
दाइले गोली हाने जस्तो भट्ट क्वेसन हान्नुभयो दाइ, सुभाष दाइले बुझ्नु भएन जस्तो।
उहाँ कमेन्ट हेरेर उहाँ ढलिसक्नु भइसक्यो।
होइन, अब यसो नि, अब यो वर्षको मात्रै डिमान्ड होइन नि, आउने आउने वर्षको डिमान्ड बढ्ने सम्भावना त छ। जब बढ्ने सम्भावना छ त बजार बढ्छ होइन। अब एक दिन घट्दैमा हामी आत्तिने ओर्ने कालिने पनि होइन, अलिक इम्याच्योर पनि हुनु भएन नि। अब 2-3 वर्ष बजार देखेपछि त म्याच्योर पन जाँदै जानु पर्यो नि त।
होइन कि सुभाष दाइ आज किन घटेको होला, के भयो आज?
सुभाष सर, मैले
दुर्गा प्रसाई जेलमा गएर घटेको हो दाइ?
सुभाष दाई यहाँ हुँदा त निर्मल सरले ट्रेडिङ गर्ने कुरा गर्न थाल्नु सुभाष दाई, यहाँ त अनि बजारमा जाँगर कहाँबाट चल्नु भन्नु न।
होइन दाइ, किन हो आज घटेको, किन हो भन्नु त दाइ?
लगानी गर्ने भेट्नु तपाईँले ट्रेडिङ गर्न थालिसके।
के भएर घटेको, 51 अङ्क किन घटेको?
सब अधिकांशले बेचे, किन्नेले किन्न चाहेन नि त, घट्यो।
त्यस्तो पनि हुन्छ दाइ? हिजो अस्ति किन त्यस्तो 51 हिजो अस्ति किन घटेन त्यसो नि, आज किन घट्यो ल भन्नु त दाइ?
नगरौँ न हौ साथी, एकै दिनमा बजार नहेरौँ न हौ, बजार बढ्छ नै, किन टेन्सन लिइराख्ने? अब भोलि पर्सिदेखि बजार बढिहाल्छ त।
होइन, अनि सुभाष दाई यहाँ निर्मल भेटन सर त हुँदा हुँदा अब तपाईँ ट्रेडिङमा लाग्नुपर्छ, 10-20 रुपियाँ भक्लकै पारिहाल्नुपर्छ भन्न थालिसके। अनि बजारले वाक्क लाग्यो त लगानीकर्ताहरूलाई।
अब यसो नि, अब यो छोटो छोटो र सानो मार्जिनमा छौँ अहिले हामी होइन, ठुलो मार्जिन त कसैले खाएको छैन अहिले। अब बजारमा उहाँको भनाइ नराम्रो त होइन नि त। अब बजारमा ट्रेडर टाइपको मान्छे मात्रै आयो भने त हामी पनि ट्रेड टाइपमै रहनुपर्छ भन्नेको उहाँको इन्भेस्टर टाइपको इन्भेस्टर सोचको अलिक लामो अवधि हेर्ने खालको मानिस नभएको, अब पोलिसी मेकरले यताउति भएको, राज्यका नेताहरू भ्रष्टाचार भएको, नीति कतिखेर के बनाउँछन् भन्नेको हुनाले पनि हामी लङ टर्म इन्भेस्टरलाई बेनिफिट नदेखेको हुनाले सर्ट टर्म खेल्ने हो कि बा मार्केट भन्ने होला उहाँको भनाइ पनि होइन। अब मार्केट बेनिफिट भन्छ नि, एउटा कम्पनीले दिने कम्पनी बेनिफिट होइन, स्टकले दिने स्टक बेनिफिट भइगयो, मार्केटले दिने बेनिफिट भनेको मार्केट बेनिफिट, जुन चाहिँ मार्केटको ट्रेन्ड अनुसार फ्रेन्ड बन्ने हो। अब ट्रेन्ड अनुसार त्यस्तो हो भने पनि दामी नै हो नि त।
दाइ योभन्दा अगाडिको बुलमा तपाईँको गोर्खा फाइनेन्सले नबिललाई जित्दाखेरि बजारमा खतरा न्युज आएको थियो, तपाईँको अहिले सेक्टरले सबै ब्याङ्क हानिसके। अब के भन्ने अब यो बजारलाई लगानी गर्ने वातावरण त कहाँ देखियो त मुलुकमा? सेक्टरले तपाईँको सम्पूर्ण ब्याङ्कहरूलाई ओभरटेक गरिसके, हेर्नुहोस् न।
अब के गर्ने, अब घरकी श्रीमतीले पैसा कमाइन भन्दैमा डिस्कोमा दिनै नचाउनु त लानु भएन नि त। नचाउँदाखेरि मान्छेले टिप्स दिन्छन्, नाच्दाखेरि हुर्र हुरी पैसा फाल्छन् भनेर छोटो स्कर्ट लाएर नचाउन सकिएन नि त।
होइन दाइ, तपाईँको उदाहरण ठिकै हो, तर चाहिँ आज किन घट्यो?
के गर्ने, बेच्नेले किन्न खोजेन, बेच्नेले बेच्न
इक्जाम्पल चाहिँ कडै आयो है।
ए फेरि आजको र भोलिको एक दिन दुई दिनको कुरा नगर्नु भनेको फेरि आज किन घट्यो भन्दै आएर हुन्छ
खोजेन।
हो, लक्ष्मी दाईको चाहिँ एन्सर
यार।
होइन कि घट्न 5-10 ठिकै छ, आज 51।
चाहिँ सुभाष दाई, एकछिन साथीहरू, एकछिन साथीहरू।
51 अङ्क ठुलै घट्यो, मैले घट्दा पनि 21-22 अङ्कले घट्ला घट्यो भन्ने अनुमान थियो, अलिक लामो ठुलो अङ्कले चाहिँ घटेको चाहिँ हो होइन। अब बजार बुल जाने बेलामा यस्तो घटाइ नघट्नु पर्ने एउटा धारणा होइन, बजार 3200 नकटिकन यस्तो खालको नघट्नु पर्ने, घट्यो भने 10-15, बढ्दा 25-30 25-30 गरेर बढ्नुपर्ने। अब बजारको भेटरन अर्थात् बिगलाई बढाउनु मन छैन कि बा अहिले 3200 कटाउनु मन छैन कि भन्ने पनि देखियो। तर तथापि उनीहरूसँग पनि म असोजमा पनि छलफलमा थिएँ होइन। अब मङ्सिर पुस वा माघसम्ममा चाहिँ 3200 कटेर जान्छ भन्नु त उहाँहरू आफै है। त्यसकारण 3200 कट्न अगाडि एकपल्ट यो 3000लाई वरिपरि वा 3100सम्म पुगेर फेरि बजार 2800-2700मा आएर अर्कोपल्ट 3200 फोरेर जानुपर्ने, त्यस्तो हुनुपर्ने भन्ने मेरो अनुमान हो। मङ्सिर पुस माघ, माघ पनि टाढा त छैन, मङ्सिर सकिहाल्यो पुस होइन, एउटा लट पुगेर फेरि झरेर अनि चाहिँ 3200 क्रस गरेपछि जानुपर्ने बजार, त्यसपछि पनि कम्तीमा 18 महिना चाहिँ 3200 कटेर पनि रहनुपर्ने भन्ने मेरो एउटा अनुमान हो। अब छोटो अवधि त नरहला है, अब हेरौँ के बन्छन् भन्ने कुरा हो।
होइन, नर्मल 5-10 अङ्क घटे भए छुट्टै कुरो, केही न केही घटना भएर अब तपाईँ पनि अब एकदम ठुलो अब पुरानो खेलाडी, तपाईँलाई थाहा होला भनेर खुलेर भन्नुहुन्छ भनेर के अरे भन्दै भन्नु न दाइले।
अनि लक्ष्मी दाइ तपाईँको
कारण खेलाडी होइन नि त बजारको बारेको। अब हेरौँ न भोलि नै बा यो अङ्कलाई जितेर बा 51 भन्दा 75 अङ्कले भोलि नै बढ्छ कि बा होइन, अब जे पनि हुनसक्छ नि बजारमा।
सुभाष सर, एउटा क्वेसन सोधौँ है। तपाईँहरूले होइन, यो अब म यो मौद्रिक नीतिको समीक्षामा राम्रो भयो भने इन्भेस्ट गरौँ ल, होइन भने ट्रेडै गरौँ ल भनेर सोच्नु भएको छ है क्या तपाईँहरू जस्तो मान्छेहरूले? मलाई त त्यस्तो लागिरहेछ कि तपाईँको नियामक निकायले के गर्छ थाहा छैन, बरु नियामक निकायले जस्तो खेलाउँछ हामी पनि त्यही अनुसारले, जस्तो खेलाउँछ रेफ्रीले हामी पनि त्यही अनुसारले गेम खेल्छौँ भनेर सोच्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले।
अब बिग इन्भेस्टरको लागि त नीतिगत रूपमा दुई चारवटा कुरा छोडिदिए हुन्थ्यो भन्ने नै हो। एउटा चाहिँ अब एउटा चाहिँ क्याप हटाइदिए हुन्थ्यो एउटा। दोस्रोमा अब नेपालमा ऋणहरू अरू सबै बिग्रिँदा पनि सेयर लोन बिग्रेको छैन, त्यस कारण टोटल लोनको 5% भए पनि केही फरक पर्दैन भनेर राष्ट्र ब्याङ्कले भन्दै हुन्थ्यो भन्ने हो एउटा होइन। तेस्रो कम्पनीमा अब यो अलिकति फेरि यो बिग र ठुलाले चाहिँ एउटा दुईवटा कुरा अप्ठ्यारो पनि पार्न खोज्छन्, त्यस्तो चाहिँ गर्नु हुँदैन। स्टक मार्केट हो, मार्केटले नै तोकेको अनुसारको प्राइसमा चाहिँ लोन हुनुपर्छ भन्ने हो। त्यसलाई चाहिँ इपिएस हेरेर इपिएस माइनस रहेछ, नेटवर्थ माइनस रहेछ भने त्यस्तो कम्पनीलाई चाहिँ ऋण दिन नपाई भनेर भन्नु चाहिँ हुँदैन बिग इन्भेस्टरहरूले होइन, किनभने त्यो झमेलाको विषय हो नि त। कोसँग कुन कम्पनी हुन्छ, कोसँग कुन कम्पनी हुन्छ, त्यो कम्पनी राखेर लोन लिने क्षमता चाहिँ बढाउनुपर्छ भन्ने हो। दोस्रो, राज्यले पनि केही कुराहरू चाहिँ अलिकति गाइडलाइन्स गर्नुपर्छ। रिमिटेन्सलाई बचतको रूपमा मात्रै राख्दा त अहिले त 3% मात्रै ब्याज छ, 3-4% हिसाबमा छ र एफडी राख्यो भने 6% छ। अब 6% त यिल्डको रूपमा, मुनाफाको रूपमा लिन सक्ने कम्पनी त धेरै रहन सक्छ नि त होला, दिनैपछि बढाउन नसकेला तर 6%को रिटर्न त लिने ठाउँ छन्। यस्तो बेला चाहिँ स्टक पनि हेरेर जानेर बुझेर किन्नु भनेर राज्यले भनिदियो भने त उनीहरू पनि सेयरतिर लाग्न सक्छन् नि त होइन। त्यसकारण अब हामीले जतिसुकै मान्छेलाई कन्भिन्स गरे पनि, जतिसुकै गरे पनि हामीलाई बेनिफिट हुन्छ होला भन्ने मान्छेले सोध्छन् सेयर किन्दाखेरि। त्यस कारण तपाईँको आफ्नो बेनिफिटको लागि बोलो होला भनेर मान्छेले सोध्छन्। तर राज्यले चाहिँ यतिखेर बजारको लो ठाउँमा चाहिँ राम्रा कम्पनी छानेर किने, बजार चाहिँ ठिक ठाउँमा छ भनिदिनु चाहिँ पर्थ्यो, अर्थमन्त्रीले होस् गभर्नरले होस् होइन। लास्ट इयर बरु गभर्नर साहबले केही कुराहरू चाहिँ सुध्रेको स्थिति देखिएको छ, नीतिहरू चाहिँ चेन्ज हुन्छन् भनेर बरु उहाँले चैत वैशाखदेखि नै भनिराख्नु भएको थियो। अब हामीले सेयर किन्नु फरक कुरा, असारमा हामीले 50% बजार अप भएको देख्यौँ असार साउनमा, तर उहाँले पहिल्यैदेखि बजारमा साङ्केतिक रूपमा बोलेको थियो राष्ट्र ब्याङ्क जस्तो मलाई लाग्छ होइन। यतिखेर पनि राष्ट्र ब्याङ्कले चाहिँ साङ्केतिक रूपमा पुँजीलाई चाहिँ पुँजीकृत गर्ने दिनहरू चाहिँ छन् है बजार पनि भनेर बोल्दै होइन, केही नीतिहरू राम्रो बनाइदिए, ब्याङ्क वित्तीय संस्थालाई अब पैसा मात्रै तानेर त भएन, राष्ट्र ब्याङ्कमा तान्दा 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 राष्ट्र ब्याङ्क गलिसक्यो जस्तो लाग्छ मलाई, पैसा तान्दा तान्दा होइन, तरलता फालाफाल छ। तरलता फालाफाल हुँदा हुँदै पनि अब तल्लो बिन्दुको ब्याज घटाउन चाहेन राष्ट्र ब्याङ्कले, त्यो पनि एक प्रकारले अब देशको लागि सधैँ ब्याज अस्थिर हुनुभन्दा भारतीय सँगसँगै तुलना राखौँ, भारतको ब्याज पनि बचतको तल्लो बिन्दु 2 छ, हामी 3मै राखौँ भन्ने होला होइन। अब त्यसलाई 2मा झारिदियो भने बेस रेट तल झर्थ्यो है। अब फेरि आम लगानी गर्दा बचतको पनि हित हुनुपर्छ भन्ने उहाँहरूको चाहना रहेछ, अब त्यो फरक बाटो।
ल सुभाष सर, म एउटा क्वेसन।
अब पहिला पनि हामीले 1800 2000मा गाली गरेको गर्नुहुन्थ्यो, अहिले पनि अब अर्को साल फेरि 2700 पुगे जस्तो अर्को साल माथि नै बजार देखिन्छ। त्यसकारण अर्को सालको लागि हेर्ने भए माथि नै बजार छ। हामीलाई माघ फागुन चैतमा गाली गर्नुहुन्थ्यो, साउनमा बजार 50% बढे जस्तै यो आउने असार साउनमा पनि बजार चाहिँ यो 2700बाट पनि अर्को 50%सम्म बढ्ने ठाउँ चाहिँ देख्न सकिन्छ हेर्ने भए अब आउने साउनमा होइन। भनेपछि 8-9 महिनामा 9-10 महिनाको लागि हेर्ने भए चाहिँ बजार किन्ने बिन्दुमा चाहिँ छ। यति कुरा चाहिँ मैले राखेँ। अब भोलि पर्सि आज 51 घट्यो, पर्सि 3ले घट्यो, निकोर्सि 4ले घट्यो भनेर कुरा नगर्ने, होलसम्ममा एक वर्षको लागि टार्गेट राख्ने भए बजार राम्रो छ। अब दिनै पछि बजारमा ल्याउने अनि ब्रोकरको पैसाले उधारो खेल्ने, 3 दिनमा 10% वा 15% बढाउने, ट्याक्क पैसै बाँकी खेल्ने, बाँकीबाट कमाउने र यसैबाट घर व्यवहार चलाउने भनेर सोच्नुहुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ अब म आफूसँग उत्तर छैन। यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। खोली भयो
सेयर बजारै होइन त्यस्तो मान्छेलाई भन्नु नि दाइ सिधै।
होइन त भन्न मिल्दैन, त्यस्तोमा पनि कतिले कमाएका हुनसक्छ नि त।
दाइ दाइ एकछिन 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 बस्नु न 10 मिनट जति, यहाँ साथीहरूको सबैको यसो।
कसरी आयो निका त्यो बताइदिनुहोस् त सुभाष सर।
रोप लाउन त सबभन्दा सजिलो हुन्छ। अब 300-400मा बजार धेरैले बेचेपछि कसैले नकिनेपछि घटेर 400-500मा आएको हुनसक्छ। तथापि 30% बोनस खाएका छन्। यो वर्ष मात्रै एनआइसी एसियाले चाहिँ 4 अर्ब 83 करोडको डिभेन्चर चाहिँ पाक्छ र नेक्स्ट इयर राम्रो डिभेन्चर पाक्छ, राम्रो तरिकाले चाहिँ अर्को साल डिभिडेन्ड चाहिँ खुवाउन सक्छ। भनेको पुँजीमा लगभग अहिले म पठाइदिन्छु, पुँजीमा 35-40%को बोनस दिन सक्ने ठाउँहरू चाहिँ त्यहाँ हुनसक्छ। र नेका चाहिँ सबै मैले नबेचेको र मैले थपेको छ। कुनै दिन तपाईँहरूले प्रमाणको रूपमा हेर्न चाहिँ मिल्छ। सुभाष भट्टराईले पढाउँदा नेका चाहिँ बेच्यो भनौँ भने कानुनी रूपमा जाँदाखेरि चाहिँ मैले नेका थपेको छ र बेचेको नभए नबेचिकन राखेको चाहिँ छु। मैले आफूलाई मनपर्नेको एउटा स्टक थियो, तथापि अहिले चाहिँ देशको विषम परिस्थितिमा एनआइसी एसियाले प्रगति गर्न सकेन, सम्पूर्ण कम्पनीहरू प्रगति नगर्दा उसले पनि गर्न सकेको छैन र एनपिएलहरूले ऊ पनि गाँजिएको चाहिँ छ। देशको अर्थतन्त्र सँगसँगै हिजोको अर्थतन्त्रमा ऊ चलायमान र राम्रो थियो त्यस बेला भने अहिले कमजोर चाहिँ छ। कुरो यति हो, तर फेरि पनि अगाडि बढेर जान्छ भन्ने मैले चाहिँ सम्झेको छु। धन्यवाद।
दाइ तपाईँको त्यो बचेको भनेको बोनस र ऊ मात्रै बचेको छ।
बोनस पनि त्यसो भए बोनस दिएछ त राम्रो कुरा हो नि त। बोनस दियो भने त राम्रो पनि त। जस्तै एनएफएसले दिएन होला, गोर्खा फाइनेन्सले दिएन होला नि त 30% बोनस होइन त, एनआइसीले दियो होला। अब बजार घट्यो त त्यो फरक हो। हामीले त बजार भन्न खोजेको होइन, बोनस दिन्छ कि दिँदैन, बोनस दिन सक्छ कम्पनी हो कि होइन, नेटवर्थ त नेगेटिभ छ कि छैन, नेटवर्थ त 200भन्दा माथि छ होला, 100को डबल 200। अब बजारको प्राइस भाउसँग त मिलेन नि त, प्राइसको भाउ त हामीले तोक्न सक्दैनौँ, नम्बर अफ सेयर बढ्छ पो भन्न सकेको त। कुरो यति है, धन्यवाद।
होइन दाइ, तपाईँको छ भन्दाखेरि मैले प्रुफ देखाउन सक्छु भन्दाखेरि तपाईँको बोनसको नाफाको बचेको त्यही थिउरेको देखाउन सक्नुहुन्छ भन्ने कुरा मेरो।
होइन, नाफाको बोनसको तपाईँले उता किनेको यस्तो भन्नु भने त अब हेर्नुहोस्, मेरो त पोर्टफोलियो सबै नाफै नाफाको हो नि त, मेरो त गोजीको पैसा त छैन नि त पोर्टफोलियोमा। अब म 25 वर्ष अगाडि बजारमा छिरेको मान्छे, मेरो पैसै थिएन, म त सानोबाट ल खाएर चलेको मान्छे। अब गर्दै जाँदा त अझै छिरेको छ, उसको त पोर्टफोलियोमा गोजीको पैसा हुँदैन नि त। जस्तै विनोद चौधरीले नोबेल ब्याङ्क कति भनौँ त, उसले जति पैसा हाल्यो त्यति त वर्षको क्यास डिभिडेन्ड लगायो नि त। अनि त्यो त सबै नाफै नाफाको भइहाल्छ नि। अब निर्मल दाईलाई हामीलाई त सोध्नु भएन नि त, नाफाको सेयर रहेछ तपाईँको भन्नै भएन नि त। अब के
हो दाइ, म पनि बाले जन्माएर नाफाको म दाइ, म नि बाले जन्माएर नाफाकै हो म पनि।
त्यस्तो हुनसक्छ। अब यस्तो हो नि त, अब मसँग ब्याङ्क अफ एसिया भन्ने कम्पनी थियो, त्यसलाई 50%ले एनआइसीले स्वाप गर्यो। अब त्यो ब्याङ्क अफ काठमाडौँ मैले किनेको चाहिँ 134मा हो। त्यो हिसाबले त म 70 मात्रै मेरो पऱ्यो होइन। अनि त्यसका बोनस आए, राइट आए, के आए, त्यस्तो हिसाबमा त भने त एउटा कम्पनीबाट साथीलाई किनाइदिएको 5000 किता, अहिले त्यसको किता हेरेको 2064 सालमा किनाइदिएको 5000 किता, अहिले 3,38,000 किता रहेछ क्या, त्यो 5000 नबेची बसेको होइन। अब एउटा साथीको 10 किता किनेर अहिलेसम्म छोडेको, अहिले भर्खर हेरेको 821 किता रहेछ सिआइटी, जम्मा 10 किता मात्रै आइपिओ पढेर छोडेको। अब त्यस्तो 10 किता
सानोहरू आएपछि सेलिङ किन आउँछ त्यो भनिदिनु न मलाई। हिजो अस्ति हाम्रो के निर्मल सरको आएको थियो होइन इन्टरभ्यू, अनि तपाईँ पनि हिजो क्लब हाउसमा आउनुभएको थियो। तपाईँहरू आउने बित्तिकै किन यसरी घट्छ मार्केट, के हो यसको खास?
म चाहिँ हिजै मात्रै क्लब हाउसमा आएको चाहिँ होइन, फेरि म त आइरहेको हुन्छु नि 5 दिन 7 दिन 10 दिनमा। म आएपछि सेयर बजार घट्छ भनेपछि थाहा पायो भने म आउनु भन्ने कुरा तपाईँले मलाई बुझ्नु पर्यो। सर तपाईँ कहिले आउनुहुन्छ भनेर सोध्नु पर्यो। म आउँछु भोलि भन्यो भने तपाईँले आजको दिन सेयर बेचिहाल्नु पर्यो। तपाईँले त त्यो याद गर्नु पर्यो नि, सर तपाईँ नआइदिनु पर्यो भन्नु पर्यो कि त कि तपाईँ आउने कुरा चाहिँ मलाई चाहिँ म्यासेज गरिदिइहाल्नु है, आएको भोलिपल्ट बजार घट्छ, तपाईँ आउने दिन चाहिँ म बेचिहाल्छु भन्नु पर्यो। अब त्यसलाई तपाईँले हामीलाई इन्डिकेटरको रूपमा राख्नु पर्यो कि सुभाष अब मारा बोजू भने जस्तो सुभाष बाजे भनेर एउटा क्यान्डल बनाउनु पर्यो, सुभाष आएको दिन बजार घट्ने भनेर क्यान्डल बनाउनु पर्यो र हामी अब के गर्ने, तपाईँले त्यो त मिलेन होइन। अब हामीले एउटा क्यान्डल बनाउनु रे सोध्नु पर्यो लामाजी, अरू त उपाय छैन। अब म तपाईँलाई, अब तपाईँहरूसँग म रिसा छैन नि त, रिसाउने भए त म दिनै पछि आइदिन्थेँ र बजार घटाएको घटै गरेर म त एकमा लाउँथेँ नि, म दिनै पछि आउँदा घट्छ त, म दिनै पछि आएको थिएँ त 18, 1900, 2000, 2200मा बजार बढ्यो बढै थियो, 2200मा आएँ, 2300मा आएँ, 2400मा आएँ होइन, बजार माथि नै जान्छ भने अब 3200 चाहिँ ब्रेक गर्दैन सबलाई भने 3000 टुप्पो भनिनँ मैले, तर 3200 यो गएको र्यालीले ब्रेक गर्दैन, त्यो र्यालीले 2584को वरिपरि लिएर छुन्छ भनेर 2484सम्म आयो, वरिपरि लिएर फेरि अर्को र्याली जान्छ, त्यसले र्यालीले पनि छुँदैन भनेर चाहिँ 3200 अलिक तलतिर आउन सक्छ होइन, यही वरिपरि अब गएको र्याली
दाइ एउटा काम गर्नुपर्ने भयो। अब तपाईँ आउँदाखेरि बजार घट्छ भन्नेहरूलाई राम्रो आन्सर दिनु छ भने भोलि पनि दाजु आउनु, अनि अब पर्सि पनि घटेपछि अनि बल्ल यो कुरो हो रहेछ भन्ने प्रुफ हुन्छ दाजु। आउन छोड्नु भएन।
दिनै
त्यस्तो होइन, सुभाष दाईसित मजाले मिठो बोल्ने कला छ, तर चाहिँ त्यो कला भन्दा नि एउटा सत्य बोल्न सिक्नुहोस् सुभाष सर, त्यति मात्रै हो ल।
सत्य कला वा सत्य होइन सर, तपाईँभन्दा चाहिँ म सत्यवादी मान्छे हो र सत्य मैले चाहिँ बोलेको हुन्छु। तपाईँले नसुन्नु नबुझ्नु चाहिँ फरक पार्ट हो। तपाईँहरू सधैँ बजारमा अब यस्तो नि, मैले बजार इन्भेस्टर टाइपको मानिसलाई मेरो कुरा लाग्न सक्छ होइन, सबैलाई सबै दबाई नलाग्न सक्छ नि होइन, झाँक्रीले होइन, त्यस्तो हुन्छ नि त है।
सुभाष सर, अब यो एनआइसी एसिया कति तलसम्म जान सक्ला?
अब कति तल भने धेरै तल नै हो, यो तलमा किनेर बस्ने हो नि।
सुभाष सरले आगामी मार्केटको यात्रा चाहिँ कस्तो देख्नु भएको छ सर? हाम्रो यो कि 2484को।
मैले मिनिमम यो बजारलाई आउने भदौसम्ममा मैले मिनिमम 4181 पुग्छ भन्ने देखेको छु होइन। बजारको यो बुल रन सबै समाउनलाई चाहिँ कम्तीमा 18को 3 गुणा भनेको 5400, 32को 2 गुणा भनेको 6400, 54देखि 6400को बिचमा चाहिँ यो बजारले बुल रन सकिन्छ र फेरि पनि बेल रन चाहिँ 54देखि 64को बिचबाट ल्याउन सक्छ भन्ने मेरो अनुमान हो। मिनिमम 4181 जान्छ, म्याक्सिमम चाहिँ 54 र 64को बिचमा रहन सक्छ। यही हिसाबबाट चाहिँ आउन तलमाथि भएर आउँछ भन्ने मेरो अनुमान हो।
सुभाष दाइ, अनि तपाईँको मूल्याङ्कनले यो 4100 पुग्दा ओर्दा त्यहाँसम्म जानको लागि लिड गर्न सक्ने सेक्टर कुन देख्नुहुन्छ? लु सबैलाई काम दिने प्रश्न है, सिन्सियरली भनिदिनु होला।
त्यो चाहिँ मैले लिड गर्ने सेक्टर चाहिँ थाहा भएन मलाई, त नथाहा पाएको कुरा मैले बोल्नु भएन होइन।
होइन, एउटा एउटा आफ्नो तपाईँको त पुरानो अनुभव, अलिक बजारको माहौल हेर्दाखेरि भले विचार नमिल्ला, अनुमान नमिल्ला र पनि।
मैले त र पनि तपाईँले सोधिहाल्नुभयो, फेरि ट्याक्क अनुमान नमिल्ला पनि सोधिहाल्ने, सोधिहाल्दा फेरि ट्याक्क मिलेन भनेर पछि गाली गर्नुहुन्छ कि भनेर मात्र नभनेको। डोमिनेट सेक्टरले जहिले पनि लिड गरेको चाहिँ छ। कुनै बेला हाइड्रो डोमिनेट थियो हेर्नुहोस् होइन, एउटा हाइड्रो डोमिनेट थियो, त्यो 50, 35, 40मा पाइन्थ्यो, त्यो सेक्टर लग्यो। कुनै बेला नन लाइफ स्टक डोमिनेट थियो, नन लाइफ इन्सुरेन्सहरू 60मा, 40मा, 50मा पाइन्थ्यो होइन, 67, 68मा, त्यसले फेरि बजारमा अर्कोपल्ट लिड गर्यो भने हिजो अस्ति फाइनेन्स चाहिँ डोमिनेट सेक्टर थियो, लास्टै डोमिनेट भएर बसेको थियो फाइनेन्स होइन। अब त्यो सेक्टरहरू 18 रुपियाँमा पनि थियो, भनेको मतलब एक 18 रुपियाँ मात्रै एउटा फाइनेन्स आउने दिन पनि थियो। त्यो दिन चाहिँ अब मलाई ठ्याक्क डेट त थाहा छैन, कम्पनीको नाम चाहिँ मलाई थाहा छ होइन। अहिले ग्लोबल ब्याङ्क भयो, 18 रुपियाँ मात्रै आएको चाहिँ थियो। अब डोमिनेट भएर बसेको चाहिँ अहिले वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क छ, जसको राज्यले केही सुविधाहरू दियो भने होइन, केही कुरा थपिदियो भने त्यो सेक्टरले आफ्नो एनपिएलहरू सुधार्दै जाँदा चाहिँ मुनाफा दिन सक्ने राम्रो सेयर चाहिँ बढ्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। राम्रो डिभिडेन्ड दिँदाखेरि त्यो सेक्टर बढ्छ भन्ने मेरो अनुमान चाहिँ हो। अब गर्दै लाँदा केही नदिने कम्पनी अहिले पनि 1500मा छ, तर 25% दिएको कम्पनी चाहिँ स्ट्यान्डर्ड चार्टर चाहिँ 700मै छ भनेर क्वेसन सोध्नुहुन्छ भने अब त्यो सेक्टरका सबै कम्पनीहरूले चाहिँ राम्रो दिन थाल्यो भने त्यसपछि त्यो सेक्टरलाई चाहिँ आँखा इन्भेस्टरदेखि लिएर सबैको आँखा लाग्छ जस्तो मलाई चाहिँ लाग्छ। तथापि हाम्रो बजार लो क्यापमा खेलेको अनि स्पेकुलेटर वा अपरेटरले चलाउन सक्ने स्टकलाई चाहिँ चलिरहेको हामीले यो बेरिस कालखण्डमा चाहिँ देखेका चाहिँ छौँ होइन। अब यो मिल्नु नमिल्नु फरक पाटो, यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सुभाष सर,
हजुर।
हाम्रो बजारले चाहिँ जहिले पनि होइन जनवरी र यो जुन जुलाईतिर चाहिँ एउटा टप लगाइरहेछ कि।
हाम्रो अलि अगाडिदेखिकै डाटा हेर्नुभयो भने यसपालि पनि यो जनवरीमा एउटा अहिलेको यो 3050लाई ब्रेक गर्ने चान्स कतिको देख्नु भएको छ?
र त्यसमा त्यही क्वेसनमा मेरो थप क्वेसन पनि सुभाष सरले जवाफ दिनु होला। हजुरहरू एकदम विज्ञ मान्छेहरू जहिले पनि रेजिस्टेन्स लेभलमा आएर मात्रै किन बोल्नुहुन्छ, सपोर्ट लेभलमा आएर कहिले किन बोल्नुहुन्न? यो पनि प्लस गरेर उत्तर दिनु होला।
तपाईँको प्रश्न त म 1800, 1900, 2000मा धेरैपल्ट बोल्दा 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 थाकेर केक काटेर एफएममा मात्रै नभनेको र माइकिङ मात्रै गरिएन होला, न त क्लब हाउसमा आयो दिनैपछि बोल्यो बजार भुइँमा छ, किन्नु बाबा किन्नु, किन्नु बाबा किन्नु, किन्नु बाबा किन्नु, यो बोलेको बोले गर्ने मान्छे भुइँमै बोलेको हामीले होइन, माथि बोलेको त होइन होला जस्तो लाग्छ तपाईँलाई। बरु अहिले पो म कम आएको माथि माथि आएपछि होइन, माथि माथि आएपछि त म कम आउन थालेको नि त क्लब हाउसमा, भुइँमा त मैले किन्नु कि किन्नु भनेको छु। तपाईँले नसुन्नुमा चाहिँ तपाईँको कमजोरी हो जस्तो मलाई लाग्छ। धन्यवाद।
मेरो प्रश्नको जवाब चाहिँ सर।
सुभाष सर, असाध्यै सुभाष सर चाहिँ एकदमै अप्टिमिस्टिकमा बजारप्रति एकदमै सकारात्मक मान्छे नै हो। कहिले पनि बजारप्रति नेगेटिभ कुरा गरे मलाई थाहा छैन होइन। तर पछिल्लो समयमा तपाईँमा नि अलिकति निराशा छाएको हो र?
मलाई निराशा छाएको चाहिँ फेरि पनि बजारमा चाहिँ होइन, होइन, यति चाहिँ हो पोलिसी मेकरमा बुझाउन नसक्ने रहेछु म मान्छे भन्ने लाग्यो एउटा, होइन, पोलिसी मेकरलाई बुझाउन नसक्ने मान्छे रहेछु भन्ने लाग्यो एउटा। दुईटामा मानिसलाई कसरी प्रगति गराउनुपर्छ राज्य वा नेताले भन्ने कुरा नेताले नबुझेको, अनि नेताहरू चाहिँ आफू मात्रै कसरी कमाउँदा हुन्छ, आफूले सुख पायो भने ओके भन्ने टाइपको नेताहरू देख्दा चाहिँ म उदेक लागेको चाहिँ हो, होइन। त्यो सेयर बजारप्रति भएको तपाईँहरूप्रति नेगेटिभ भएको चाहिँ होइन। के के कुरा गर्दा सम्पूर्ण बजारलाई अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, नेताहरूलाई एउटा कुरा चाहिँ थाहा चाहिँ छ नीतिगत रूपमा, होइन। हाम्रो के के जड समस्या छ, स्टक मार्केटमा के जड समस्या छ, यो कुरा चाहिँ पोलिसी मेकरलाई थाहा छ। एउटा मार्केटमा एउटा मार्केटलाई चेयरम्यान दिनलाई पोलिसी मेकरले नसकेको त होइन, नेताले नसक्ने त होइन चेयरम्यान दिनलाई, होइन। तर चेयरम्यानमा पनि भ्रष्टाचार खोज्ने, होइन, सानोभन्दा सानो कुरामा पनि आफूलाई कसरी बेनिफिट हुन्छ भन्दै खोज्ने नेता देख्दा चाहिँ मलाई उदेक लागेको चाहिँ हो, होइन। र केही कुराहरू यत्तिको पावरफुल सरकार भन्दा केही कुराहरू चाहिँ पावरफुल रूपले नै गर्न सक्ने चाहिँ थिए, गर्न सक्ने ठाउँहरू चाहिँ छन्। तथापि उहाँहरूसँग सेयर छैन, सेयरै मात्रै बढ्दा मात्रै के बेनिफिट हुन्छ र भन्ने उहाँहरूको धारणा। स्टक मार्केटमा कम्पनीको पनि बेनिफिटै, कम्पनीले पनि बेनिफिट कमाएर आम लगानीकर्ताको लाई पनि हित गराउन सक्ने ठाउँहरू चाहिँ अहिले पनि छन्। राज्यको नीति बनाउने मान्छेले उसँग इच्छा, will power भन्छ क्या, इच्छा शक्ति भयो भने धेरै काम गर्न चाहिँ सक्छन्। अब इच्छा शक्ति
अनि सुभाष सर, जस्तो एउटा कुरा चाहिँ अब अलि अलि उसमा जाँदाखेरि जस्तो अहिले चाहिँ अब 17 महिनाको वस्तु आयात गर्न सकिने डलर सञ्चित पनि छ होइन। अब मुद्दती निक्षेपमा 5 देखि 6% ब्याज दिने भनेर अहिले ब्याङ्कहरूको चाहिँ रेट पनि आयो। एउटा कुराले त्यसले गर्दाखेरि त्यतापट्टिको आकर्षण पनि कम हुने भयो। अर्को कुरो चाहिँ ब्याज दर नोबेल ब्याङ्कले 8.2%मा सेयर लोन दिने भनेर विज्ञापनै ल्यायो। हिजोका दिनमा 16%सम्म कमर्सियल ब्याङ्कको सेयर लिएर गरेको कुरा हो होइन। त्यति बेला बरु मार्केटमा एक किसिमको पोजिटिभ माहौल हुँदाखेरि यति धेरै कुराहरू पोजिटिभ छ कि राजनीतिक कुरालाई र नीतिगत कुरालाई पर छोडिदिउँ होइन। अध्यक्ष सदस्य नियुक्ति भएन, यो भएन आदि कुराहरूलाई चाहिँ हामीले एकछिनलाई थाती राखेर हेर्दाखेरि पनि यो अहिलेको जुन परिस्थिति छ, पैसाको जुन मुद्रा परिचालनको दृष्टिकोणले सेयर मार्केटलाई त यहाँभन्दा अनुकूल त कहिले पनि हुँदैन। त्यति हुँदा पनि बजारमा किन यस्तो मान्छेहरूको चाहिँ त्यो उत्साह आउन सकेन के? त्यसमा तपाईँलाई आउनुपर्ने हो भन्ने लाग्दैन र? किनभने समय अवधिले पनि अब हामी 42-43 महिना त बियालिस कालखण्डको भनौँ न, 3200लाई मान्ने हो भने त 42 कालखण्डैको अवस्थाबाट गुज्रिरहेको अवस्था हो। अनि यो बेला पनि नआउने भने त भोलि पर्सि त फेरि अब ब्याज दर बढ्ने बेला नि आइहाल्छ होइन। अनि केही समयपछि हुँदाखेरि अब अहिले सबै कुराहरू इकोनोमिक हिसाबले अरू अब उत्पादनमूलक कम्पनी आदि इत्यादि अथवा उद्योग क्षेत्रहरू फस्टाउने कुरा त त्यो अब छैन, सङ्कुचन नै छ। तर अरू हिसाबले त आर्थिक हिसाबले त ठिकठाकै छ। यस्ता अवस्थामा पनि बजार यस्तो नेगेटिभ हुनुपर्ने अवस्था हो र?
हाम्रै कारणले, तपाईँ हाम्रै कारणले भएको बजारको नेगेटिभ भएको। हामी नेगेटिभ भएको कारण हामीमा सबैभन्दा कुरो रियालिटी बोलेको मान्छे चाहिँ मै हो, स्टक मार्केटको रियालिटी बोलेको मान्छे। तथापि मलाई नै सबैभन्दा बढी गाली गरे एउटा। दोस्रो तपाईँहरूलाई घाटा भयो होला त्यो फरक पार्ट, तर म डुबेँ घाटा भयो, स्टक मार्केट यस्तो रहेछ, चलो है सबै सक्यो सक्यो भन्छ, नयाँ मान्छेले किन किन्ने सेयर? तपाईँहरू आएपछि सकियो डुबेँ भन्ने, तपाईँहरू सबै फेक आइडी बनाएर सामाजिक सञ्जालमा फोकट्टे कुरा लेख्ने, स्टक मार्केटमा डुबिन्छ 51 झरो भोलि पनि झर्छ लेखेको छ एउटा 90 अङ्क होइन। अब त्यो मान्छे ओरिजिनल त छैन नि त, फेक आइडी, उसलाई घट्दा तलको दाममा किन्न रहर छ होला, उसले त रियालिटी कुरा गरेको छैन। तर आम मान्छे जो नयाँ मान्छे आउन खोज्छ उसले सबै कुरा सुन्छ क्या, सबैको कुरा सुन्छ। मलाई झापाली भनेर गाली गरेको छन्, स्टक मार्केटमा मैले राम्रै कुरा बोलेको हुन्छु, रियालिटी कुरा बोलेको हुन्छु, यो भट्टराईले रियालिटी बोलेको छ है, साँच्चै भोलि त बजार बढ्छ है भनेर 1800, 1900, 2000, 2200मा तपाईँहरू सबले हैँस्टेमा हैँस्टे लेखेको मात्रै भए पनि नि आम मान्छे आउँथ्यो। तपाईँले बजारमा डुबिन्छ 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 लेखेपछि नयाँ मान्छे किन आउनु भन्नु त बजारमा? सबले डुब्यो डुब्यो, अहिले सामाजिक सञ्जालमा युट्युबमा हाल्नुहुन्छ तपाईँहरू सबै कुरा, डुब्यो सकियो सकिए डुबे, खेलाडीले खाइदिए, कोनिकेले खाइदियो ला, ब्रोकरले पैसा तिरेन, नेगेटिभै नेगेटिभ लेखेपछि रिमिटेन्स पठाउने मान्छेलाई पनि सेयर किनु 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 चाहिँ हुँदैन क्या, उसलाई पनि बेचौँ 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 वा छैन भने नकिनु, डुबिन्छ डुबिन्छ लेखेको छ।
सामाजिक सञ्जालको एक दुई टिप्पणी हेरेर त्यो भन्ने होइन। जस्तो अब एमबिए नै गर्दाखेरि होइन, एमबिएमा गोल्ड मेडलै ल्याएको मान्छे पनि सर
अब बुझ्नु न, मैले एउटा अब यो तपाईँलाई युट्युबमा पढाएको, युट्युबमा चाहिँ आएको छैन, मैले पढाउँदा पढाउँछु क्या, पढाउँदा रियालिटी कुरा पढाउँछु। अब यो कुरा बुझ्नु पर्यो तपाईँले होइन।
होइन सुभाष सर, जस्तो एमबिए गरेर गोल्ड मेडल पाएको मान्छेले पनि जागिर नखाएर।
स्टक मार्केटमा मेरो कुरा एउटा म डाटा पेस गर्छु, सुन्नु सुन्नु एक मिनट, मलाई डाटा पेस, एक मिनट एउटा डाटा पेस गर्छु अनि तपाईँहरू बोलिदिनु न, म डाटा पेस गर्छु नि। टोटल स्टक मार्केटमा 65 लाख डिम्याट खाता छ, यो मान्यो। 46 लाखजनाले मेरो सेयर चलाउँछन्, मान्यो। 36 लाखसँग मेरो सेयरको युजर पासपोर्ट छन्, यो मान्यो। 24 लाखसँग टिएमएस एकाउन्ट छन्, यो मान्यो। अब उमेर फेसबाट हेर्ने भए 18देखि 31%को मान्छेसँग 32% डिम्याट होल्डर छ क्या। 18देखि 31 वर्षको मान्छेसँग सबैभन्दा बढी डिम्याट चाहिँ यहाँ छ। र सामाजिक सञ्जालमा सबैभन्दा बढी सेयर भएको मान्छेको सामाजिक सञ्जालमा पोस्ट नै छैन। जुन नेपालको स्टक मार्केटको अनसिन पावर छ वा नेपालको जो सेयर बजारमा सबैभन्दा बढी धेर किताहरू छन्, उसले आफ्नो सामाजिक सञ्जालमा कहिले सेयरको कुरा लेखेको पनि छैन। सबैभन्दा बढी सेयर भएको मान्छेले है, अनसिन पावरसँग पनि सेयर चाहिँ छ, उसले स्टक मार्केट उसका म फेसबुक हेर्छु कहिले सेयरका कुरा लेखेको छैन। सेयरको कुरा लेख्ने हामी जस्तो थोरैभन्दा अलिक माथि वा स्टक मार्केटले हामीलाई अलिकति माथि बनाएकोले हामीले लेखेका चाहिँ छौँ। अब ल्यायो 10 किता 20 किता 100 किता वा 2 लाख 5 लाख रुपियाँ डुब्ने वा नाफा घाटा हुनसक्छ। यो मान्छेको चाहिँ सामाजिक सञ्जालमा सबैभन्दा बढी ओगटेको छ स्टक मार्केटको लागि है। स्टक मार्केटको कुरा गरौँ है, क्लब हाउस लिएर सामाजिक सञ्जालसम्म 5 लाख 10 लाख 2 लाख 5 लाख छ वा 50,000 100,000 वा कति किता छ होइन, लेखेको छ, नेगेटिभ लेखेको छ, नेगेटिभ लेखेको छ।
यो त सुभाष
अनि को मान्छे नयाँ मान्छे आउँछ त बजारमा भन्नु त? रिमिटेन्स पठाएको मान्छे 100 अर्ब मध्ये 20 अर्ब 20 अर्बको मात्रै सेयर किन्दै जाने भए बजार त फरक ढङ्गले हुन्थ्यो। त्यसकारण आउने मान्छेलाई पनि हामीले चाहिँ याद गर्नुपर्छ कि कसले सेयर किन्छ। तपाईँलाई सबै डुबो डुबो भन्दा को आउँछ भन्नुहोस् त? म डुब्दा गाउँका मान्छे सेयर किन्न डराउँथे क्या कुनै बेला होइन, सुभाष भट्टराई त डुबेको छ भन्थे क्या कुनै बेला, किन्दैन नि त। हामीले बढेको देखेर बढेपछि आएका कि मान्छे बजारमा, बुझ्नु भएन? स्टक मार्केट नै त्यस्तो ठाउँ हो जहाँ भुइँमा मान्छे आउँदैन, बजार बढेपछि आउँछ। याद गर्नु, 3200 कटिपछि नि 50 अर्बको सेयर किनबेच हुन्छ यहाँ। हिजो अस्ति पनि भयो, हुन त 27-28 अर्बको त्यो बेरमा भयो। बेरमै पनि हाम्रो 3200 भन्दा माथि कटेर इतिहासमा पहिलोचोटि देखिएको नि। बेरमा पहिलाको बुलको प्राइस बुलभन्दा माथिको कारोबार भएको भनेको बेरमा देखेको हामीले होइन। बुल बेरमा पनि देख्यौँ भने बुलमा त 27को 54 भनेपछि लगभग 50 अर्बभन्दाको ठुलो कारोबार हुन्छ बजारमा भोलिको दिनमा होइन। तथापि 3200 कटाउनु कुनै कुनै शक्तिको पनि त खेल होला होइन। यहाँ राजनीतिकदेखि लिएर विभिन्न शक्तिको खेल होला। बजारमा थामेर बस्नुहोस् होइन, सबै विकेट नगुमाउनुहोस् होइन। यो क्रिकेट जस्तो लामै अवधिको सम्झिनुहोस्, हामी 20-20 खेलेका छैनौँ, 50-50 खेलेका छौँ भने सम्झिनुहोस् होइन। वान डेको गेम होइन यो, होइन, यो गेम वान डेको नसम्झिनुहोस्। यति कुरा राखेँ, धन्यवाद।
हाम्रो सुभाष चन्द्र सरको भोइस जस्तो छ यो ओरिजिनल सुभाष चन्द्र सर हो र?
ओरिजिनलै हो, ओरिजिनल।
ए ल है, नमस्ते सर। सर नमस्ते सरलाई जो खुसी लाग्यो मलाई त एकदमै। ल सर यता पनि आउनु रहेछ।
अनि सुभाष सरले जुन कुरा भन्नुभयो नि त्यो एकदम रियल कुरा गर्नुभयो होइन। जस्तो तपाईँको
जीवनमै रियल कुरा गर्ने।
स्टक म एक दिन
सुन्नु न, सरले भनेको कुरा मलाई चित्त बुझ्यो कि, किनभने नि
नियमका यो धितोपत्र बोर्डको अध्यक्ष नआउनेसम्म ढुक्क भएर लगानी लाउने अनि बेचेर हिँड्ने हो
सबै कुरा गरेँ, कुरा गरेँ।
जुन बेलामा तपाईँको, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, जुन
त सर।
अब म
बेलामा हाम्रो 1807मा मार्केट आएको थियो हो, त्यो बेलामा चाहिँ यहाँ धर्के विज्ञहरूले चाहिँ अब 1600, 1500, 1100सम्म पुग्छ भनेर नयाँ लगानीकर्ताहरूलाई छिर्न दिएका थिएनन्।
त्यो होइन सर, इन्डिकेटर धितोपत्र बोर्डको अध्यक्षलाई मान्ने हो क्या हामीले।
को हो त्यस्तो?
त्यो धर्के
को
धितोपत्र बोर्डको अध्यक्ष
विज्ञहरूले
हो त्यस्तो?
आउँछ।
हेर्नुहोस्, त्यो नयाँ मान्छेहरूलाई इन्ट्री गर्नबाट रोकेका थिए।
को हो त्यस्तो दाइ?
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब अहिले आएर चाहिँ नि अब दुनियाँभरको कुरा पनि तिनै धर्के विज्ञहरूले गरिरहेछन् अहिले पनि, होइन? तर जुन रियालिटी एउटा चाहिँ नि सेयर बजारको रियालिटी कुरा चाहिँ हाम्रो सुभाष सरले गर्नुभयो। सुभाष सरलाई धन्यवाद।
अनि अर्को कुरा सुभाष सर कि अब यो लगानीकर्ताको नेता भन्नेहरू तपाईँहरू जस्तो ठुलो लगानीकर्ता भनौँ, सबै मार्केट बुझेको पुरानो लगानीकर्ताहरूले चाहिँ नि यो अहिलेको अब यो धितोपत्र बोर्डको अध्यक्ष जस्तो सरकार नेपाल राष्ट्र ब्याङ्कमा जे जस्तो व्यतिथिहरू देखिरहेछ, यो चिजहरूमा तपाईँहरूले किन घरिघरि घचघटाउन सक्नुहुन्न?
सर, यो धितोपत्र बोर्डको अध्यक्ष नआउन्जेसम्म ट्रेड गर्ने हो, त्यसपछि बेचेर निक्लिने हो क्या सर। यो सजिलो छ नेपालको।
अनि माहौल बनेन, माहौल बनेन यो चिजहरू सबै भइदियो भने नै माहौल बन्ला।
2 वर्षमा त्यो जब हट्छ त्यति बेला किन्ने, मजाले उडिरहन्छ। त्यस धितोपत्र बोर्डको अध्यक्ष आयो बेच्ने।
यो कुराहरूमा चाहिँ आवाज नउठाउने, हामी क्लब हाउसमा आएर दुनियाँ थरी कुराहरू मात्र गरेर त भएन नि त। यसको विरोध सबैले गर्नु पर्यो के। अरू कुरा त सबै ठिकठाकै चलिरहेको छ नि।
नेपालको मार्केट यस्तै छ सर, लापरवाही छ होइन, सिन्डिकेट लगाएको छैन, लास्ट आवरमा सर्किट लाग्ने, त्यो अनुसार किता अनुसार होइन, यति किता एमकेटी हान्न मिल्ने त्यो सिस्टम बनाउनु पर्छ क्या, नत्र भने मेल सिधै यहाँ ट्रेडिङ भइरहेछ सर।
तपाईँ हामी भावनामा बगिन छोडौँ।
होइन, त्यो धितो पत्र बोर्डको अध्यक्ष आएर आउनुभन्दा नआउनै ठिक छ कि यार, चलिरहेछ बजार। त्यो घुसखोरी, एउटा घुसखोरी त कम भएको छ नेपालमा।
पैसा कमाउने हो सर।
एउटा करप्टेड पदमा मान्छे छैन, त्यो त कमी भएको छ यार।
जब आउँछ बेचेर मजाले बस्ने सर, अनि त्यो जान्छ अनि किनेर बस्ने, मजाले कमाइ हुन्छ पैसा, यही हो सजिलोमा।
होइन, त्यो करप्टेड मान्छेको
सर एक एकजना बोलाउन सर।
होइन, धितोपत्र बोर्डको अध्यक्ष कुरा आयो, त्यही भएर म बोल्नु। एउटा मान्छे त कमसेकम करप्टेड मान्छेको कुर्सी त खाली छ, त्यहीमा गर्व गरौँ क्या हामी, केही फरक पर्दैन नआएर।
यो बजार भावनामा चल्दैन। कसैले धर्का तल या माथि र कसैले त्यो निधारमा ठाडो टीका लगाएर बजार चाहिँ ड्यामका ड्याङ बढ्ने चाहिँ होइन है।
अनि त्यो प्रफुट भाइ, अनि चाहिँ त्यो धितो पत्र बोर्डको अध्यक्ष नआएर केही फरक पर्दैन, बरु चाहिँ अलिकति करप्सन चाहिँ रोकिया छ बस, त्यो चाहिँ बरु ठिक छ।
तैँले बढाउँछ प्रफिट
क्या
ठिक भन्नुभयो श्याम सरले, सही कुरा हो।
यस्तो छ सरहरू, यस्तो छ सरहरू, करप्सन चाहिँ हुनुपर्छ है,
100को प्राइसलाई 800 बनाएर बिल्डिङ गरेर जनताको पैसा तान्ने।
त्यही सर्वोत्तममा हेर्नु न, सर्वोत्तममा हेर्नु न, सर्वोत्तममा कस्तो झोल गरेको थियो, त्यही झोल गर्ने मान्छे आउनु त हो त्यहाँ।
करप्सन हुनुपर्छ, करप्सन हुनुपर्छ।
अनि तपाईँको चाहिँ नि दुनियाँ सेयर होल्डरहरूलाई ठग्ने मान्छेहरू चाहिएन क्या श्याम सर, हो कि भन्नुहोस् त? सही कुरा हो तपाईँको।
हो, करप्सन चाहिँ हुनुपर्छ, त्यो पैसा चाहिँ स्टक मार्केटमा आउनुपर्छ, त्यसरी चाहिँ त्यसलाई व्हाइट बनाउनुपर्छ सरहरू है।
एकदम।
Hello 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 hello.
त्यस कारण चापागाई दाजु, चापागाई दाजु नमस्कार।
सुभाष सरका कुरा सुनौ न केही।
यस्तो के यहाँ चाहिँ जाँड खाएर आउनु पर्ने हो कि नखाइकन आउँदा पनि इन्ट्री हुन्छ भनेर सोध्नु पर्ने अवस्था भयो यो त।
होइन दाजु, मिल्छ दाजु, मिल्छ मिल्छ दाजु, तपाईँ खानुहुन्न भने सात्विक नै हो भने ठिक छ दाजु, आउनु न दाजु, स्वागत छ।
होइन भने यस्तो पारा त पारा चाहिँ भएन है यो।
ल के भयो चापागाई?
हजुर हजुर दाजु, भन्नु न दाजु।
सुभाष सरलाई बोल्न दिनु न।
के पारा हो यो यार, यस्तो यार साथीभाइ यार।
कसरी गर्नुपर्ने चापागाईजी, कसरी गर्नुपर्ने?
तपाईँलाई फेरि के पुगेन? तपाईँलाई के पुगेन?
कसरी गर्नुपर्ने? कसरी गर्नुपर्ने?
यस्तो हो कि झगडा गर्न चाहिँ तपाईँहरूभन्दा बढी मैले जानेछु है।
तपाईँलाई सेभेन।
ओहो।
तपाईँहरूलाई मेरो पुरानो बानी थाहा छ।
हामी झगडा गरेका छैनौँ नि
सर सुभाष सरको कुरा सुनौ न
अनि त्यहाँबाट त्यो
चापागाईजी,
केही समय।
चाप्रा एमआइसी सरहरूको बजार बारे विश्लेषण कसरी गर्ने त्यो पनि मलाई थाहा छ।
तपाईँ आएपछि झगडा हुन सक्छ। चाहिएन विश्लेषण,
एकदम।
भनेपछि यो पारा चाहिँ भएन है।
कसैका विश्लेषण चाहिएन।
तपाईँको तपाईँ राख्नु यार सर, त बोल्न दिनु।
त्यसरी भयो।
अँ।
तपाईँको विश्लेषण पनि हामीलाई दिनुहोस् भनेका छैनौँ हामीले।
अनि के बारेमा विश्लेषण गर्न खोजेको? के यहाँ जणियाहरूलाई जम्मा गरेको यो हाउस हो?
होइन, यो चापागाईले अहिले के भनेको यहाँ
तपाईँ नआउनुहोस् न।
होइन दाजु, दाजु नपाउनु दाजु।
को जाँड खाएर बोलिरहेको छ? नआउने कुरो कसले बोलिरहेको छ? यिनलाई फालिदिनु, तल फालिदिइहालौँ न यिनलाई। यो नआउने कुरो कसले अहिले आएर ठुला कुरा गर्ने चापागाईले।
त्यही भने आफै जाँड आउने, अरूलाई जाँडा भन्ने, बजारको विश्लेषण भन्ने, यहाँ कसले सोधेको छ र उसलाई
होइन, हामी एक्टिङ गर्न पनि
नउनको
म गर्छु भन्नलाई?
नपाउने भने।
ज्ञान यहाँ कसैलाई चाहिएको छ?
सरहरू एक एकजनाले क्वेसन गरौँ न, क्वेसन गर्नुहुने
होइन, यहाँ अहिले नहुने
एकदम एकदम।
चापागाईलाई के क्वेसन गर्नु छ यार?
कुरो कसैले गरेको छैन त।
यो चापागाईलाई कसले क्वेसन गर्ने, कसले सोधेको छ र यार?
चापागाई यहाँ आएर किन ठुला कुरा गर्नु? उसलाई अहिले कसलाई के सोधेको छ? न ऊ विज्ञ हो, न यहाँ हाम्रो नआउने कुरै भइरहेको छ। कति राम्रो कुरो
2300मा
ठुलै कडा,
भइरहेको छ अहिले।
फेरि माथि गएर किन्नु
ठुलै कडा, ठुलै कडा।
त्यो कसले सोधेको छ यार चापागाईलाई बजारको विश्लेषण
होइन।
होइन, चापागाई अहिले आएर आफै किन बाठो भएको भने यहाँ नआउने कुरो कसैले गरेको छ?
गर्नुहोस् भनेर यार? त्यही भने के त्यो त हाँसो लाग्छ यार।
ल साथीहरू, तपाईँहरू अलिकति चाहिँ संयम हुनु पर्यो। हेर्नुहोस्, पालै पालो बोलौँ, नभए म फाल्छु। हेर्नुहोस्।
होइन बिएस सर, यस्तो हो
हो
अलिकति यो
कि अब
480जना भइसक्यो अब त मर्यादित भएर मर्यादित 480जना भइसकेछ।
सानालाई माया, ठुलालाई आदर सम्मान भन्ने कुरा गरौँ। यो तत मम भनेर चाहिँ नबोलौँ है दाजुहरू, प्लिज।
हो।
होइन, सुरुवात त चापागाईजीले गरे त हो
होइन, त ममा
होइन, चापागाई दाजु चाहिँ हाम्रो आदरणीय दाजु हो, उहाँलाई स्वागत साथ हामी चाहिँ उहाँलाई
नि, हामी त के बोलेका छौँ र?
तपाईँहरू हाम्रो चापागाई दाई, रामरी दाईहरूसँग लाग्नु भयो भने त अनि तपाईँहरू त अनि
बोल्न दिनुपर्छ।
सुभाष सर बोलिराख्नु भएको छ अनि त्यो जाँड खाएर आएर बोल्यो भने त पाइएन नि त। यो चापागाई।
पाइएन, पाइएन। हो,
जाँड खाएर आएर बोल्नु
ल
सुभाष दाजुलाई त्यसो
पाइएन है।
ल ल, लामाजी एकछिन है, अरू केही क्वेसनहरू केही छ भने राखौँ है।
भन्नु चाहिँ पाइएन।
सर भोलिको मार्केट कस्तो होला सर?
प्रफिट सर लामाको त सुत्ने बेला भएन।
सुभाष सर,
हजुर,
भोलिको मार्केट कस्तो होला सर?
मलाई चाहिँ भोलि नै बजार चाहिँ सुधारेर जान्छ भन्ने लाग्छ हौ। त्यो भोलि जुन जति थियो होइन त्यो सुध्रेर हिँडिहाल्छ भन्ने लाग्छ भोलि नै। आज जति घटेछ भोलि नै त्यति नै बढ्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ होइन। म त बजारमा एकदम
मलाई भोलि चाहिँ 50 इन्टु 3 150 पोइन्ट बढ्छ जस्तो लागिरहेको छ सुभाष दाई।
150 त बढ्दैन हेर्नुहोस्, हामीसँग त्यस्तो बढिहाल्दैन 150 चाहिँ अब होइन, अब भयङ्करै राख्नु होइन। 150 अङ्क बढ्ने दिन चाहिँ आउँछ, यो चाहिँ हो। 150 अङ्क बढेको हेर्न चाहने दिन चाहनु भएको छ, त्यो हेर्ने दिन चाहिँ आउँछ नै होइन। 150 अङ्क बढेको होइन, अहिलेसम्म 150 अङ्क बढेको छ कि छैन?
आउँछ गुरु, आउँछ।
कहिले 150 अङ्क बढेको छैन अहिलेसम्म होइन, इतिहासमा होइन कि छैन?
किन छैन?
बढेको छ गुरु, बढेको छ
162 पोइन्टले बढिरहेको छ त दाई।
सर बढ्छ।
त्यो चाहिँ बढ्छ।
बढ्नलाई होइन, इन्डेक्स माथि हुनुपर्छ त्यही अनुसार। हजुर, इन्डेक्स अनुसार बढ्ने हो क्या सर?
हो, त्यही इन्डेक्स अनुसार बढ्ने भएको हुनाले अब भनेको 150 3 3 4को 150 भनेको 5% भयो नि त होइन। 150 अङ्क बढ्छ, नातिनुहोस् न।
भोलि नै जान्छ र 150 पोइन्ट सुभाष दाई?
जाँदैन।
भोलि होइन, कुनै दिन प्रफिटदेखि 150 भने।
ए जान सक्छ भन्ने कुरा पो त जाने। सुभाष सर के हो, ठेकेदार हो र भने?
त्यो सम्भावना जता पनि छ कि, तल पनि छ माथि पनि छ।
अँ हो, त्यसरी भनौँ न। ल राखौँ सरहरू, पालै पालो।
रातो भयो भने घट्छ, भरियो भयो भने बढ्छ।
सुभाष सर, आजको मार्केट घट्नुको कारण के होला सर खास केही?
सेयर बजार चाहिँ ढुङ्गै।
मलाई लाग्छ अझै मुनि जान्छ कि जस्तो लाग्छ।
बुम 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 बुम।
पालै पालो क्वेसन राखौँ है, यो अलिकति भव्य सबै तरिकाले। ल पालै पालो अलिकति चाहिँ शब्दहरू चयन गरेर राम्रोसँग पालै पालो राखौँ।
हो हो, चापागाई दाईको केही प्रश्न छ भने राख्नुहोस् है चापागाई दाई, हाम्रो सुभाष दाईलाई। चापागाई दाई,
क्वेसन त 1800मा थियो, अब यहाँ त क्वेसनै हुन्न नि मित्र।
केही प्रश्न छ भने राख्नुहोस्।
यहाँ त अप्सनै अप्सन हुन्छ।
होइन होइन, केही प्रश्न छ भने राख्नुहोस्, तपाईँ धेरै पछाडि आउनुभएको छ हगि।
यहाँ अप्सनै अप्सन छ कि ए मित्र, तपाईँ नयाँ होला, यहाँ अप्सनै अप्सन छ, यहाँ क्वेसनै
होइन होइन दाजु, तपाईँ चाहिँ एकदम धेरै पछि आउनुभएको छ अनि हाम्रो आदरणीय दाजु सुभाष दाजु पनि हुनुहुन्छ हामीसँग, उहाँसँग केही प्रश्न छ भने तपाईँ राख्न सक्नुहुन्छ दाजु है।
मैले सुभाष सरलाई चिन्दिनँ, चिनजान गराइदिनुहोस्, त्यति हो।
होइन, तपाईँले सुभाष दाजुलाई चिन्दिनँ भनेर तपाईँले सुभाष दाजुमाथि जुन अपमान गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ मिल्दैन दाजु है।
हेलो सर।
तपाईँ चिन्दिनँ भन्न चाहिँ पाउनुहुन्न दाजु, हेर्नुहोस्।
ए मित्र।
चिन्दैन भन्न पाइँदैन त, चिनजान हुनुपर्छ भन्ने छैन नि। म र चापागाईको भेटघाट भएको छैन, उहाँको घर रूपन्देही भन्ने चाहिँ मलाई थाहा के थाहा छ उहाँसँग दुई मलाई थाहा छ।
होइन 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 दाजु, यस्तो छ, हाम्रो पनि भेटघाट भएको छैन, तर मैले सुभाष दाजुलाई चिन्छु।
उहाँको फर्स्ट सेयर साइन आइपिओ भनेर भएको रहेछ नि त पनि थाहा भयो। मैले साइन भन्ने साथ उहाँलाई फोर्सफुल्ली तपाईँले बाई गर्नुभएको रहेछ, फोर्सफुल्ली कसैले कसैले भरेको रहेछ भन्ने थाहा भइहाल्यो।
उहुँ,
किनभने साइनको बेला सेयर बजारको आइपिओ नबिक्ने टाइममा थियो, अनि जसले कम्पनी खोल्यो त्यो मालिकहरूले गएर दोकान दोकानमा बेच्नु पर्थ्यो कि आइपिओ हिजो अस्ति 67 68मा।
उहुँ,
त्यसमा उहाँ पनि रूपन्देही पर्नु भएको रहेछ भन्ने मैले सम्झेँ।
हजुर।
रूपन्देही त्यस्तो जिल्ला हो जसमा 6000जना मान्छेले साइन रेसुङ्गाको आइपिओ भर्ने मध्ये 3000जना चाहिँ रूपन्देहीकै थिए, अरू चाहिँ 3000 आउट अफ भेल्लीको होइन, आउट अफ भेल्लीको। त्यो पनि उहाँले 10,000 हाल्नुभयो भने 9,000 रुपियाँको चाहिँ आइपिओ परेको कम्पनी हो। किनभने त्यो बेला बजारको बेरिसमा थियो, कम्पनीको आइपिओ बिक्दैन थियो। नबिकेपछि कम्पनीका मालिकले नजिक नजिकका मान्छे वा दोकान दोकानमा आफ्ना स्टाफ लाएर चाहिँ बेच्ने दिन्थ्यो नि त कुनै बेला आइपिओ। नोबेल ब्याङ्कको पनि त्यस्तो गरिएको रहेछ, स्टाफहरूले लगेर बेचेको रहेछ नोबेल ब्याङ्क पनि होइन। भने साइन रेसुङ्गा पनि त्यस्तो कम्पनी चाहिँ हो। तर त्यो साइन रेसुङ्गा फेरि कुनै बेला भाउ नबढी बस्यो, नबढेको कारण फेरि त्यो सेयर नबेचेर हो, जसलाई फोर्सफुल्ली सेयर आइपिओमा बेचाइयो। अब उनीहरूले सेयर भनेको राखिराख्नुपर्छ भनेर लेमिनेसन गरेर राख्दै रूपन्देहीका मान्छेले, अनि बजारमा निक्लेन। जब सेयर बजारमा निक्लेन भने कि दुईवटा हुन्छ, कि बढेर धेरै माथि जान्छ कि त किनबेच हुने कित्ता थोर हुन्छ र त्यसलाई कसैले आँखै लगाउँदैन, कित्तै छैन भन्ने हिसाबले किनबेचमा नरहेको हुनाले रूपन्देहीको मान्छेले जब सेयर बेच्यो अनि साइन रेसुङ्गाको भाउ बढ्यो। अस्तिको बुलमा पनि यो कम्पनी 200-300 भन्दा माथि बढ्न खोजेकै थिएन, 269मा धेरै मान्छेले यो सेयर होइन। र तथापि राम्रो कम्पनीमा चाहिँ साइन रेसुङ्गा पर्छ, यति हो। अहिले 5 + 3 भनेको 5 3 8% डिभिडेन्ड चाहिँ खुवाएको चाहिँ छ।
सुभाष सरसँग सरहरू मेरो एउटा सानो प्रश्न छ। सुभाष सर नमस्कार गरे पहिला। अनि मेरो प्रश्न चाहिँ के छ भने नेप्सेमा यति धेरै आइपीहरू आए, लिस्टिङ सेयरहरू भए होइन, अनि तपाईँको यहाँ राइट आउने पनि काम भयो, बोनस दिने नि काम भयो, विभिन्न विभिन्न भए। यसले चाहिँ हजुरको सप्लाई सेक्टर एकदमै मजबुत बनाएको छ। अब आउने दिनहरूमा यो सप्लाईलाई ब्यालेन्समा ल्याउनको लागि डिमान्ड सेक्टरहरू कसरी क्रिएट गर्ने अथवा त्यो नीतिगत हुन के के हुन् र अरू अरू नै चिजहरू छन् भने के के हुन्, ती तत्त्वहरू यसो हजुरले बताइदिनुहुन्थ्यो कि प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने लागेको छ सर। धन्यवाद।
दामी प्रश्न सोध्नुभयो। यस्तो प्रश्न चाहिँ पोलिसी मेकरले सोधिदिएको भए हुने होइन। पोलिसी मेकरले हुन्छ नि, पोलिसी मेकरले के गरेर डिमान्ड सप्लाई चाहिँ बढाउने, डिमान्डको लागि चाहिँ बढाउने, सप्लाई अहिले बढी भयो, डिमान्ड चाहिँ क्रिएट कसरी गर्ने भन्ने कुरो राज्यले सोधेको भए वा राज्यले थाहा पाएको भए हुने। अब यो मार्फत यदि यहाँ विभिन्न फेक आइडी वा केही हिसाबले बस्नुभएको रहेछ पोलिसी मेकरले भने उहाँहरूले पनि बुझिदिनुपर्छ होइन। नेपाल देश हो, हिजो र आजमा आकाश जमिनको फरक भएको छ। 15 वर्षमै नेपालको स्टक मार्केट चेन्ज भएको छ। हुन त 65 साल भनेको बजार खोलेकै 15 वर्ष मात्रै भएको थियो भने त्यो 65बाट अर्को यो 81 आउँदा लगभग 16-17 वर्ष अर्को टाइम बेसिस अथवा 32 वर्षको भयो। हामीले बजारमा आइपिओ किन्नुपर्छ भनेर पनि सेवनदेखि लिएर कसैले कसैलाई पढाइएन पनि, यो माउथ पब्लिसिटी एक्लै अर्कालाई भनेरै वा एक्लै अर्कालाई पढेरै सिकाउँदै सिकाउँदै यो स्थितिमा आएको चाहिँ हो होइन। कम्पनीको आधारभूत कुरा वा स्टक मार्केटको आधारभूत कुरा जुन बेसिक नलेज हुन्छ, बेसिक नलेज दिने ठाउँमा पनि नीति चेन्ज गरे तापनि उसको वेबसाइटमा अहिलेसम्म नीति चेन्ज गरेको छैन। त्यसकारण नीतिगत बनाउने मान्छेले पनि यी कुराहरू चाहिँ बुझिदिन आवश्यक छ। अब रह्यो एउटा स्टक मार्केटमा विक कम्पनी हुन्छ, एउटा राम्रो हुन्छ। नराम्रो भन्ने स्टक मार्केटमा हुँदैन। स्टक मार्केटमा कोही मान्छे नराम्रो बोली भन्ने चाहिँ हुँदैन कि नराम्रो उसले बोल्यो भन्ने हुँदैन। उसको राम्रो बोली हुन्छ एउटा मान्छेको, अर्को भनेको चाहिँ सुधार्नुपर्ने बोली हुन्छ, सुधार्नुपर्ने, नराम्रो भन्ने चिजै हुँदैन सेयर बजारमा होइन। र कम्पनी नराम्रो भन्ने नै हुँदैन। एउटा सुध्रिनुपर्ने कम्पनी, एउटा सुधार्ने फन्डामेन्टल साउन्ड, एउटा फन्डामेन्टल विक कम्पनी हुन्छ, एउटा चाहिँ झन्डीमार भन्ने कम्पनी चाहिँ हुँदैन। मान्छेहरूले झन्डीमार भन्छ, मैले कहिले पनि तपाईँलाई सुन्नुभएको छैन होला झन्डीमार कम्पनी भनेर सुन्नुभएको छैन होला। त्यो कम्पनी भोलिको दिनमा ग्रोइङ भयो भने कहाँ हो कहाँ हुन्छ। मैले एउटा क्यानाडाको कम्पनी 3 पैसाको कम्पनी $63 पुगेको मलाई थाहा छ। हिजो त्यसलाई झन्डीमार भन्थ्यो होला मान्छेले, तर कम्पनी सुध्रेर जाँदाखेरि सुध्रेर जाँदो रहेछ। अब तपाईँले यही कुरा राख्नुभयो, मार्केटमा हेर्ने भए जुन टिएमएस थियो, यो टिएमएस भनेको चाहिँ जुन सिस्टम थियो, यो सिस्टम भनेको 1 लाख मान्छेको लागि बनाइएको सिस्टम चाहिँ थियो। अर्थात् यो सेयर बजारमा 5 लाखजना मान्छेको डिम्याट खाता हुन्छ भन्ने अनुमान गरेको चाहिँ हो बढीमा म्याक्सिमम, तर त्यसको 13 गुणा बढी भयो होइन। 1 देखि 2 लाख मान्छेले, 50,000देखि 1 लाख मान्छे दिनमा कारोबार गर्छन्, टिएमएस चलाउँछन् भन्नेमा त्यसको 23 गुणा भयो। 1 लाखको 23 गुणा भनेको 23 लाख। अब रह्यो त्यत्रो आउँदा आउँदै पनि बजारको टोटल मार्केटको सिनेरियो अनि मार्केटले के को लागि स्टक मार्केट खोलिएको थियो, मार्केटको बेनिफिट के हो र मार्केट बेनिफिट के हो भन्ने कुरा नीतिगत बनाउने मान्छे वा पोलिसी मेकर वा नेतालाई चाहिँ थाहा छैन हो। एउटा विक कम्पनीको बजार भाउ 1500 3000 हुन सक्दो रहेछ भने साउन्ड कम्पनीको भाउ चाहिँ 500 मात्रै हुँदो रहेछ। यो त हामीले देख्यौँ नि त होइन। कुनै आधारबाट एउटा कम्पनी 2100 वा 2500 पुग्ने ठाउँै थिएन, 2500 पुग्दो रहेछ पुरै। यो कसरी पुग्यो त्यो आज झरोला 2500 पुग्यो भने त्योभन्दा 50 गुणा राम्रो कम्पनी चाहिँ 600-700 मात्रै भयो भने यहाँ डिमान्ड एन्ड सप्लाईको खेल। डिमान्ड भनेको कम्पनीको नम्बर अफ सेयरसँग खेलियो। अब यस्तो हुँदा र हाम्रो बजारलाई अलिकति पुरातन शैलीले कन्जर्भेटिभ टाइपले नसोचेर अन्तर्राष्ट्रिय स्तरको सोच्ने भए पनि होइन, संसारका देशले 15 वर्षमै अन्तर्राष्ट्रिय सोच, अन्तर्राष्ट्रिय स्तरको टिएमएस, अन्तर्राष्ट्रिय लगानीकर्ता भित्रायो। हामी 30 वर्षमा पुगेपछि पनि डिमान्डलाई क्रिएट गर्नै सकेनौँ। स्टक मार्केटमा यति अवसर दिँदा दिँदै पनि संसार एउटा आँगन भइसकेको छ। यो आँगनमा नेपालमा पनि आँगन संसारका लगानीकर्तालाई भित्राउने र यहाँका के भन्छ नीतिहरूलाई भ्रष्टाचार गर्न नदिने हो भने पनि होइन, यो स्टक मार्केटमा चाहिँ डिमान्ड क्रिएटको लागि विदेशी लगानीकर्ता छिराउनु चाहिँ राज्यले पर्थ्यो। विदेशी लगानीकर्ता छिराइसकेपछि बुक बिल्डिङको पनि सार्थकता हुन्थ्यो। के भनौँ, बुक बिल्डिङ प्रोसेस चाहिँ विदेशमा पनि भएको हुनाले नेपालीलाई पनि यही बुक बिल्डिङ प्रोसेसले चल्नुपर्छ भन्थ्यो। अब त्यहाँ त विदेशी लगानीकर्ता पनि छन् नि त, विदेशी लगानीकर्ताले पनि नेपालको स्टक किन्नु पर्थ्यो। यहाँ त नेपालका सेयर त चलखेल गर्दा रहेछन्। संस्थागत लगानीकर्तालाई पनि केही कुराले भुट्यो भने होइन, कुनै कम्पनीका मालिकले केही अन्डर टेबल गर्यो भने बजारका भाउ नीति बनाउने मान्छेलाई पनि केही पछाडिबाटै घुमाएर केही दियो भने त्यसको भाउ माथि बनाउन सक्दो रहेछ। यदि विदेशी लगानीकर्ता पनि नेपालमा भएको भए हिजो अस्ति ब्याङ्कको प्राइस पनि माथि पुग्थ्यो। ब्याङ्कहरूको जुन क्यापिटल एडुकेसी रेसियो टाइट थियो, त्यो टाइट पनि कम टाइट हुँदैन थियो। 12 अर्ब रुपियाँ त विभिन्न कुरा राखेर नीतिले दिएका सुविधाहरू प्रयोग गर्दाखेरि 12 अर्ब रुपियाँ अदालती ले हराइदियो नेपालका ब्याङ्क वित्तीय संस्थालाई। यदि त्यो अन्तर्राष्ट्रिय अदालतसँग जोडिएको भए, अन्तर्राष्ट्रिय लगानीकर्ता पनि ती कम्पनीका मालिक भएको भए त्यो 12 अर्बमा उनीहरूले विदेशी वकिल लिएर विदेशी लिएरै भिडाउँथे। संसारसँग तुलना गर्ने भए त्यो 12 अर्ब रुपियाँ कम्पनीको पैसा चाहिँ ट्याक्सको रूपमा जाँदैन पनि थियो। र नेपालको स्टक मार्केटमा होइन विदेशी छिराउनु पर्थ्यो। एउटा मेरो यति विदेशी छिराइदियो भने मात्रै पनि हाम्रो बजार चाहिँ भाइब्रेन्ट तरिकाले एउटा फेयर भएर चाहिँ चल्थ्यो। त्यहाँ डिमान्ड एन्ड सप्लाईका कुरा लिएर होइन एउटा पैसावाल मानिसले एउटा कम्पनीलाई उचाल्ने र पछार्ने काम चाहिँ हुँदैन थियो। मलाई यस्तो लाग्छ। यति कुरा राखेँ, धन्यवाद।
सर हजुरले भनिसक्नु भएपछि एउटा के मनमा उब्जाउ भयो भने सर, अब हाम्रो पोलिसी मेकरहरू त सरकारीहरू हुन्, अब सरकारमा जानेवालाहरू नै हुन्, अथवा अरू भनौँ थिङ्क ट्याङ्क त अब नेपालमा अब कम कमै छन् भनौँ, अब विदेशमा जस्तो त्यति धेरै छैनन्। त्यही पनि थिङ्क ट्याङ्कले उत्पादन गरेको कुराहरू पोलिसी मेकरहरूले खासै सुनेको पनि देखिँदैन नेपालमा चाहिँ। अब सरकार हाम्रो एकदमै भोलाटाइल, बरु नेप्से भोलाटाइल छैन होला, हाम्रो सरकार यति भोलाटाइल छ नि, त्यो खालको भोलाटाइल छ। अब त्यसो हुँदाखेरि अब नियमन गर्ने कुराहरूमा उनीहरूले जस्तै यो सप्लाई र डिमान्डको ब्यालेन्सको कुराहरू भयो, हजुरले भन्नुभयो जस्तै विदेशीहरू लगानीहरू भित्र्याउने त्यस्तोहरू भयो। अहिले त तपाईँको एआईको जमाना आइसक्यो, एआईलाई कन्ट्रोल कसरी गर्ने, एआईले पनि त तपाईँको नेप्सेलाई केही न केही रूपमा त तपाईँको इफेक्ट गरेकै हुन्छ होइन। त्यस्तो क्षेत्रलाई झन् अझै सशक्त ढङ्गले मोनिटर गर्न सक्ने खालको हामीलाई सरकार चाहिएको अथवा त्यो खालको एउटा मोनिटर चाहिएको हामीलाई। अब हामी यता बुल बुल भनेर सधैँभरि boom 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 भनेर कुदेको कुदेकै छौँ हामी लगानीकर्ताहरू। तर हामी बुम बुम होइन कि हामीले पोलिसीमा चाहिँ कसरी चाहिँ हामी चाहिँ मेकअप गर्न सक्छौँ, एकदम साउन्ड खालको पोलिसी होइन। अमेरिकामा हेर्नु त कस्तो खालको राम्रो एकदम फ्रिडम छ नि, जता पनि अब त्यहाँ सजिलो छ नि, त्यस्तै खालको अथवा हामीले नेपालमा कसरी सिर्जित गर्न सक्छौँ कि यसको लागि आन्दोलनै गर्नुपर्ने हो कि 62 63मा जुन प्रचण्डले गरे जस्तो नभएका पनि होइनन्, यहाँ धेरै आन्दोलन भए, तर अझै पनि लगानीकर्ताको अलिकति भनौँ न हितमा हुने खालको, हकमा हुने खालको पोलिसीहरू कहिले आउँछन्? अब 84 पछाडि आउने हुन् कि 84 अगाडि आउने हुन् कि? यसबाट अब जस्तै नयाँ अनुहारहरू पो आउनुपर्ने हो कि नेताहरूमा पनि तिनीहरूले पो गर्ने हो कि यो पुरानोले त धेरै चलाए नेप्से अथवा धेरै बनाए सरकार, खै तिनीहरूले एड्रेसै गरेनन्। यो सुभाष सरले चाहिँ अब यसको यस्तो के आकलन गर्नुभएको छ हजुरले? 84 पछि होला कि यो 84 अघि नै होला त सर? यो हामीले खोजेको पोलिसीको रिफर्म कहिले होला? हजुरले यसमा नि यसो हजुरको अनुभव यसो हामीलाई सेयर गरिदिनुहुन्थ्यो कि सर?
अब यस्तो नि, राजनीतिको सबै कुरा म पनि जानेको हुँदैन होइन, सबै विषय चाहिँ म जानेको मानिस हुन्न। अब हामीमा पनि कमजोरी होला सायद, हामीहरू पनि सानो कुरामा बिक्ने होला हौँ हामी जनता पनि होइन। नेताहरूले हामीमाथि अन्याय गरेका छन्, यो त थाहा नै छ होइन। अब सायद उहाँहरूसँग पनि क्यापेबल नभएको होला। देश हिसाबले हेर्ने भए मेरो देश 31 लक्षणको छ क्या, 32 लक्षण छैन भन्ने मैले मान्छु नि त। 32 लक्षण किन छैन भन्दा एउटा चाहिँ नेतृत्वै पुगेन, यो देशमा सही नेतृत्व दिने व्यक्ति नै जन्मेन क्या, कसले नेतृत्व गर्नै सकेन। जब एउटा व्यक्तिले नेतृत्व गर्न सकेन भने भयो, देश पछि परिँदो रहेछ। र हाम्रा नेताहरू चाहिँ अलिकति करप्टेड टाइपको नेताहरू भएको र त्यो डन टाइपले चलाएको नै हो क्या। नेताले पनि नेताका उसले खाएको भ्रष्टाचार गरेको छन्, छेउका मान्छेले थाहा पाए पनि उसलाई जेल हाल्दैनन्, त्यसलाई पनि भागी बन्छन् होइन, एकअर्कालाई मिल्छन्। यति कुरा राखेँ, म धेरै कुरा पनि बोल्न चाहिनँ। हस्, धन्यवाद। ल अब त
यहाँ त यस्तो माननीयहरू छन् कि सर, हाम्रो मैले संसदमा पनि बोलेको सुन्छु होइन, अब हामी सुनिरहेको हुन्छौँ। पुँजी बजारलाई वास्तवमा उनीहरूले बुझेर हो कि नबुझिकन पनि हो कि, अब बुझ्नेले पनि खासै अब त्यसमा फोर्स गरेको पनि नपाइएको हो कि गरे पाइए पनि उनीहरूले नसुनेको हो कि खै के हो के हो सर? नेपालमा त सरकारले त पुँजी बजारलाई त त्यति धेरै मजाले यो चाहिँ हाम्रो देशको हो है, हामीले चाहिँ यसलाई सुदृढ गर्नुपर्छ है, हाम्रो एउटा इकोनोमीको राम्रो मेरुदण्ड हो भनेर त त्यति धेरै मजाले त यिनीहरूलाई हाम्रो भनौँ न पुँजी बजारलाई माया गरे जस्तो त देखिन्न त सर। यो खास यो किन यस्तो हुन्छ नेपालमा? यो अब हजुरहरू त हामी त भर्खर भर्खर अब नयाँ लगानीकर्ता हो, नयाँ नयाँ अब भर्खर, हजुरहरू त पुरानो हुनुहुन्छ धेरै पहिलेदेखि, कति तपाईँहरूलाई पीडा भयो होला जस्तो लाग्छ क्या मलाई त। हाम्रो अग्रज लगानीकर्ताहरूलाई त यस्तो पीडा कति भयो होला। अब हामी भर्खर आउनेलाई पो यस्तो पनि हुन्छ नेपालमा, हैत्तेरी भन्ने यस्तो भइसक्यो क्या सर।
अहिले चाहिँ मेयोमा समाउनु भयो होइन, यी कुराहरूमा उहाँहरूले बुझाउन नसक्ने होइन। अब एकजना मान्छे चाहिँ बुझ्छन् कि भनेर उहाँसँग धेरै नजिक भएर मैले बुझाउनलाई भयङ्कर कोसिस गरेँ, तथापि उहाँहरू पनि त्यो ठाउँमा पुग्नलाई खर्च गरेको र त्यो खर्च उकास्नेतिर जाँदो रहेछन् र कसरी कमाउने आफू मात्रै भन्ने टाइपको मानिस चाहिँ रहेछन् क्या। संसार जसले जसले जुन जुन देशले संसार बनाएका छन् त्यहाँका कोही न कोही मान्छे चाहिँ कर्पोरेट थिएनन् कि, उनीहरू चाहिँ देशप्रति जनताप्रति एकदमै लगाव थिए र भयङ्कर काम गरेको हुनाले ती देशहरू चाहिँ बने। हाम्रोमा चाहिँ त्यस्तो छैन हो, प्रमाण रूपमा त मसँग छैन प्रमाणमा, तथापि अहिलेका सरकारका पक्ष विपक्ष दुवै भ्रष्टाचारले चाहिँ लिप्त छन्, यो चाहिँ भन्न सक्छु म होइन। यति कुरा राख्छु, धन्यवाद। अर्को कुरा बोल्न चाहिनँ।
ल सर, मैले अब थोरै थपेँ सर यसमा। अहिले हामीले जति पनि कुरा गरियो यो सिनारियोको कुरा थियो सर होइन। अब यो सिनारियो कुरा गरिसके पछाडि हामी के विश्वस्त भयौँ भने अब यो पोलिसीहरू रिफर्म नभइकन हामीले देखेको 5000 6000को नेप्से इन्डेक्स पुग्दैन सर। यो कहाँ जान्छ भन्ने तपाईँको त्यही अस्ति उडेर 3000 पुगेको थियो, बढीमा जाला 3000, अनि फेरि घटेर आउला 2000, फेरि माथि 3000, यसै बिचमा पोलिसी रिफर्म कहिले होला भनेर बसिरहने देखियो सर। साइड वेजमा गएर यो बजारले पोलिसी रिफर्म नै पर्खेर बस्ने हो त सर? अब नत्र त्यो पोलिसी रिफर्म अहिलेको यो जुन भनौँ न सप्लाई र डिमान्डको ब्यालेन्स नगरिकन त बजार एकैचोटि हामीले माथि कल्पना गरेको माथि चाहिँ अब नजाला सर होइन कि कसरी लिनुहुन्छ हजुरले सर यसलाई?
यस्तो हुन्छ, संसारको मार्केट क्यापको 0.5% डेली नै कारोबार हुन्छ अधिकांश देशहरूमा होइन। मार्केट क्यापको 0.5%को कारोबारलाई स्वाभाविक कारोबार मानिन्छ, हाम्रोमा चाहिँ अस्वाभाविक मानिन्छ। भने मतलब हाम्रो लगभग 45 खर्बको बजार छ भने 22 अर्बको कारोबार हुनु भनेको चाहिँ ठुलो कारोबार चाहिँ होइन। कुनै कुनै देशमा त टोटल मार्केट क्यापको 1% कारोबार हुन्छ। अब रह्यो त्यहाँ ठुलालाई नै वा साना जसलाई पनि सम्मानित रूपमा हिसाब हेरिन्छ। नेपाल चाहिँ अलिक फरक टाइपको भएको र यहाँ चाहिँ अब भागी लिनुपर्ने स्वभावको र यहाँ चाहिँ कोटा प्रणाली भएको होइन, जात जातको पनि कोटा छुट्याउनु पर्ने, मेयर उपमेयरमा पनि एउटा महिला हुनुपर्ने, यस्तो टाइपको ब्रेनको कुरा छैन नि त्यहाँ। जनजाति, मधेसी, आदिवासी, दलित अनि महिला यो भाग पुऱ्याउनु पर्यो। त्यहाँ त ब्रेन पुगेन अब होइन। दमक्कै एउटा कुनै केही कार्यक्रममा एउटा भाइ छान्ने छ, ऊ चाहिँ 47 नम्बरमा नाम निक्लेको रहेछ कि, तर जातले मधेस भएको हुनाले ऊ पायो होइन। भनेको त दिमाग त काम गरेन नि, लेखापालमा भयो भने दिमाग त युज भएन, जातको हिसाबले ऊ 47 नम्बरमा भए पनि पायो क्या होइन। यस्तो टाइपको भएको हामी चाहिँ भागबन्डामा जाने यो टाइपको मानिसहरू भएको र हामीलाई यस्तो बनाएको पनि विदेशीले नै हो। र विदेशीले किन बनाइदिएको भने कि हामीप्रति राज गर्न पाओस् भनेर, हामीलाई चाहिँ तिम्रो सबैभन्दा सोझा, तिम्रो बहादुर भनेर हामीलाई अरूले भनिदिएको, ओहो हामी बहादुर जस्तो भएको। हामी सोझो सोझो फाइदा होइन नि त, हामी सबैभन्दा बाठो हुनु पर्थ्यो नि त। सोझो भनिदियो नि त विदेशीले, सोझो भनेको हा हामी त संसारको सोझो सिधा सरल सरल नेपाली होइन, यो स्वभावको भएको। र यो जुन सङ्घीयता छ यो हाम्रो देशले चाहेको होइन, विदेशीले चाहेको। हामीलाई यो भयो भने हामी चाहिँ रणभुलमा पर्छौँ, हामीलाई विभिन्न सानो जात ठुला जातमा हामीलाई रणभुल, जातीय कुरा हामीले उठाएको होइन नि त, जातीय कुरा विदेशीले उठाइदियो होइन, सङ्घीयता विदेशीले उठाइदियो। हामी सबै विदेशीले जे जे उठाइदियो हामीलाई राम्रै भन्छन् होला भनेर राखेर हामीलाई चाहिँ फसाइएको मात्रै हो होइन। हाम्रो नेताहरू एक त बुझकी पनि नेता छैनन् होइन, संसारको नेताहरू जतिको बाटो नेताहरू पनि छैनन्। अब हुने पनि भइएन नि त, पढाइ ढिलो पढियो। अब अमेरिकाले एटम बम बनाएको बेला हामीले कागजको नोट बनाउनै सकेको थिएनौँ नि त। अमेरिकाले एटम बम पड्काएको पनि 60 दिनपछि मात्रै हामीले कागजको नोट बनाएको हो क्या, 60 दिन सरी 50 दिनपछि मात्रै होइन, साउन भदौ असोज होइन 59 दिनपछि बनाएको रहेछौँ। अब हामी होइन उसले बनाउँदाखेरि अब कैयौँ कम्पनीहरू भारतीय जुन लिस्टेड भएका कम्पनी जुन बजारमा यहाँ पुग्यो, यो टायर यहाँ एमआरएफ टायरको दाम 1 लाख पुग्यो, त्यो एमआरएफ भन्ने टायर बनाएको त हाम्रो राजा वीरेन्द्र जन्मेको साल स्थापना भएको कम्पनी हो नि त होइन। राजा वीरेन्द्र जन्मिँदाखेरि उनीहरूका कम्पनी स्थापना भइसकेको थियो, अनि त 1 लाख रुपियाँ प्राइस पुग्यो नि त। हामी त्यस बेला त हामी त बुढारमै थियौँ। अब हाम्रो हिसाबले हामीलाई यहाँ पार्टीले सङ्घीयता बनाउँदाखेरि नेताहरूलाई ठाक ठाक ठाउँमा राख्न सकिन्छ भन्ने सिकाइयो। यहाँ देश कृषि प्रधान मुलुक हो मात्रै भन्यो, कृषिलाई कहिले माथि उठ्ने गरी, किसानलाई माथि उठ्ने गरी कामै गरेन। सिर्फ राजनीतिक प्रधान मुलुक भयो। राजनीतिकमा जो नजिक छ, जो राजनीतिको पहुँच छ, उसले चाहिँ सबै लिन पायो। राजदूतै हेरौँ, राजदूत भनेको कुनै न कुनै पार्टीसँग आबद्ध भयो भने मात्रै त्यसलाई त्यहाँ छान्ने भयो। अदालतको न्यायाधीश हेरौँ होइन, कुनै न कुनै पार्टीसँग सम्बन्ध भएको मान्छेलाई मात्रै राजनीतिले अदालतको न्यायाधीश बनायो। न्यायाधीश त्यस्तो भएपछि त्यो आफूलाई नियुक्ति गरेको मानिसको विपक्षमा ऊ कहिले फैसला गर्ने भएन। त्यसकारण नेपाल एउटा करप्टेड नीतिमै करप्टेड गर्न भएको र राणाकालभन्दा खराब, यो हेर्दा गणतन्त्र भए पनि राणाकालभन्दा खराब स्थितिहरू चाहिँ भएको मुलुक चाहिँ भयो। आफै हेरौँ न, सेवनको अध्यक्ष उहाँले भन्नुभयो नि एकजना मान्छे भए पनि करप्टेड आएन, त्यसमा खुसी हुनु पर्यो होइन त। अब कैयौँ डिसिजन त्यहाँ पुग्नु, सेवनको चेयरम्यान हुनैपर्छ कैयौँ डिसिजन पुग्नलाई। अब सेवन र राष्ट्र ब्याङ्क भनेको कहाँबाट चल्छ भनौँ भने अर्थ मन्त्रालयबाट चल्छ। अर्थ मन्त्रालयका दुईटा विङ हो, दुईटै स्वायत्त निकाय हुन्। अब स्वायत्त निकाय मध्ये अर्थ मन्त्रालयको स्वायत्त निकाय राष्ट्र ब्याङ्क सम्पूर्ण डिसिजन बनाउन सक्छ। उसले बनाएको नियम कानुन सरह लागू हुन्छ, राष्ट्र ब्याङ्कले बनाएको कानुन। उसकै अर्को निकाय हो, एउटा क्यापिटल मार्केट हेर्छ, एउटा मनी मार्केट हेर्छ। मनी मार्केटलाई त्यहाँसम्म अधिकार दिएको छ अर्थ मन्त्रालय भने क्यापिटल मार्केटलाई चाहिँ उसले केही डिसिजन गर्नु पर्यो भने अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयको स्वीकृति लिएर मात्रै डिसिजन गर्न सक्छ क्या। फेरि हेर्नु त, यहाँ राष्ट्र ब्याङ्कले बनाएको मोनिटरी पोलिसीमा अर्थ मन्त्रालयको कुनै हात छैन, केही सोध्नै पर्दैन भने सेवनले चाहिँ केही बनायो भने अर्थ मन्त्रालयबाट सोध्नै पर्छ। यस्ता कुराहरू चाहिँ बाध्यका छन्। यसलाई पनि हामीले छुट्याउनु चाहिँ पर्छ। हामी लगानीकर्ताले स्वायत्त निकाय बनाउनु पर्छ कि सेबनलाई। अनि सेबनलाई स्वायत्त निकाय बनायो भने केही काम गर्न चाहिँ सजिलो छ। अहिले सेबनलाई स्वायत्त निकाय नबनाएपछि त्यहाँ पुग्दो रहेछ। मैले त यस्तो पनि थाहा पाएँ, अर्थमन्त्री पनि लास्टै पावरफुल नहुँदो रहेछ कि क्या हो जस्तो लाग्यो होइन। एकपटक हामी लगभग 3-4वटा सङ्गठनको गरेर 15 जना जति मान्छे चाहिँ अर्थ मन्त्रालयको अर्थमन्त्रीसँग छलफलमा उहाँकै लबिङ गर्न गएका थियौँ। यही हिसाबले र यो कुरा मलाई नै थाहा छैन भन्नुहुन्छ अर्थमन्त्री होइन। यो कुरा मैले भनेकै थिएँ गभर्नर साहबलाई मानिदिनु भएन भन्छन्। अर्थमन्त्रीले भनेको कुरा सेवनको अध्यक्षले चाहिँ मान्नै पर्ने रहेछ होइन। अब त्यहाँ चाहिँ भने अर्थमन्त्रीले चाहिँ अर्थमन्त्री के अरे अर्थमन्त्रीले मैले भनेको थिएँ मानिदिनु भएन भन्छन्। अब है यी कुराहरू हेर्नु न अब होइन, अर्थमन्त्रीले भनेपछि मानिदिनु पर्यो नि त। यी कुरा राखेर हामीले चुनाव जिताएर गएको त अर्थमन्त्रीलाई नै हो, चुनाव दिएर जिताएको त। लगानीकर्ताको हित जहाँ राज्यलाई पनि बेनिफिट हुनुपर्छ नि, लगानीकर्ता मात्रै हित भएर हुँदैन, राजस्व पनि बढ्नु पर्यो। सम्पूर्ण लगानीकर्ता वा कम्पनीहरूलाई वा लगानीकर्तालाई पनि बेनिफिट हुनु पर्यो कि राज्यको कर पनि उठ्नु पर्यो। दुइटैलाई बेनिफिट हुने कुरा गभर्नर साहबले मानिदिनु भएन, अब म के गरौँ भन्नुहुन्छ उहाँ पनि होइन। त्यसकारण यी कुरा छन्। त्यसकारण हामीमा म चाहिँ यी यस्ता यस्ता पोलिसी बनाएर देशलाई यसरी समृद्धि बनाउँछु भन्ने सोच भएको व्यक्तिहरूको लास्टै कमी छ मलाई लाग्छ। अब यो खोलीको बगरमा आएर तपाईँहरूले राजनीति गर्नुहुन्छ र त्यो ठाउँसम्म पुगेर बनाउनुहुन्छ भन्ने अपेक्षा चाहिँ राखेको छु होइन। अब यति कुरा राखेँ, धन्यवाद। यहाँ मेरो अब म एकछिन बिदा भएँ ल, यहाँ एउटा कल आयो।
सर लास्ट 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 एउटा मात्रै सर, लास्ट सर, त्यो 3200।
होइन, सुभाष सर गइसक्नुभयो, उहाँको कल आयो अरे। यहाँ अरू सर पनि हुनुहुन्छ नि, नवराज सर हुनुहुन्छ, लक्ष्मी सर हुनुहुन्छ, उहाँहरूसँग पनि राख्दा हुन्छ नि क्वेसन।
म छु।
ओहो।
त्यही त सर, त्यसमा जो सरले भन्नुभयो नि हुन्छ, हामीलाई 3200 क्रस गर्न के के पोलिसी चाहिँ हामीलाई रिपेयर भयो भने हामी ठ्याक्कै 3200 ठ्याक्कै क्रस ओभर एकदम दामी ब्रेकआउट गरेर माथि सस्टेन गर्न सक्छौँ, यो त्यहीमा चाहिँ क्लियर बनाइदिनु भयो हुन्थ्यो सरहरूले।
हेलो नवराज सर।
म त निदाइसकेँ है।
अघि सुभाष सरले भन्नुभएको छ, सुभाष सरले भन्नुभएको छ के भन्नुभयो भने पोलिसीहरू चाहिँ हाम्रो राम्रो भएनन्, पोलिसीहरू राम्रो भएन यहाँनिर नेताहरू एकदम करप्टेड भए, एकदमै यहाँनिर हाम्रो बजारलाई मजाले बुझेनन्, बजार रिलेटेड पोलिसीहरू यिनीहरूले राम्रोसँगले फर्मुलेट गरेनन् भन्नुभयो। अब हामीलाई अब भनौँ न अब सेभेनदेखि लिएर उहाँले अब अर्थ मन्त्रालयदेखि लिएर अब यता गभर्नरको शुद्ध अब राष्ट्र ब्याङ्कको शुद्ध कुरा गरेर जानुभयो। अब अहिले हामी हेर्दाखेरि 2700 लेभलमा छौँ। अब हामीले 3200 अब पहिलेको पुरानो हाई ब्रेक गर्नको लागि हामीलाई कस्तो कस्तो पोलिसीहरू चाहिँ अलिकति खकुलो भइदियो भने मात्रै हामी क्रस गर्न सक्छौँ। अब सरहरूको बुझाइमा के छ, एक लक्ष्मी सरले प्रश्न पारिदिनु भयो नि हुन्छ, नवराज सरले प्रश्न पारिदिनु भयो नि हुन्छ। लौ न सर, यसमा चाहिँ हल्का हजुरहरूको एउटा केही कस्तो छ हामीलाई सुझाव दिनु पर्यो हजुर। हामी बरु कति पोलिसीहरू कसरी फर्मुलेट गर्न सक्छौँ, के के कति टाइम लाग्ला, अब 84 नै कुर्नुपर्ने हो कि 84 भन्दा अगाडि नै सम्भव छ कि के छ सरहरू यसमा? लु न सरहरू प्लिज।
नवराज सर सुन्नु भएको हो? Hello Lakshmi sir. Lakshmi sir.
हजुर हजुर हजुर।
ए, उहाँले क्वेसन गर्नुभएको छ, यसो एन्सर छ भने यसो बताइदिनु होला नि।
के कुरा त्यो 3200 काट्नलाई?
3200 काट्नलाई चाहिँ होइन, अब त्यो कुन कुन कुरामा चाहिँ अलिकति पोलिसीमा खुकुलो भयो भने चाहिँ काट्न सकिएला भन्ने उहाँको चाहिँ त्यो क्वेसन छ क्या।
पहिला नेप्से 3200 हुँदाखेरि जे जे कुरामा टाइट गरेको थियो त्यही कुरा खुकुलो गर्दै जानु पर्यो। त्यति सिम्पल छ त कुरो। 3200 नेप्से हुँदै गर्दाखेरि जे जे कुरामा टाइट गरेको थियो त्यो त्यो कुरा अब लुज गर्दै जानु पर्यो।
बुझ्नुभयो नि बटुवा बटुवाजी, बटुवा सर।
ओके सर, होइन अब अरू पनि कुराहरू केही छन् कि हामीले यसो लगानीकर्ता भएर ध्यान दिनुपर्ने कुराहरू? अब त्यति बेला के केमा खकुलो थियो, अब हामी त नयाँ भएर थाहै भएन सर, यसो रिभाइज गरिदिनु।
त्यतिखेर घाटामा सेयर बेच्दैन थियो, अहिले ड्याङ ड्याङ स्टप लस गर्छ, अनि कसरी काट्नु?
जस्तै त्यो पोलिसीहरू त्यति बेला के के थिए सर? खकुलो के के थिए अलिकति रिभाइज गरिदिनु न सर, हामी यसो नयाँलाई पनि यसो सजिलो होस्। ए अब यस्तो यस्तो पोलिसी भयो भने चाहिँ है त्यति बेला 3200को यो लेभलको पोलिसी रहेछ भन्ने कुरा हामीले नि मेजरमेन्ट गर्न पाइयोस् न। हजुरहरू चाहिँ त्यति बेला यस्तो खालको पोलिसी थियो भन्नुहुन्छ, तर हामी नयाँलाई कस्तो थियो कस्तो थियो त्यति बेला। अब हामी त्यति खालको पोलिसी खासै बुझ्दैन थियो। अब अहिले आएपछि होइन, अब धर्का मात्रै हेरेर पनि नहुँदो रहेछ, फन्डामेन्टल हेरेर मात्रै नहुँदो रहेछ, पोलिसी पनि पो हेर्नु पर्दो रहेछ है, राजनीतिले पनि यसो टच भएर रहेछ है भन्ने कुरा भर्खर बुझ्दैछौँ। त्यो भएर पोलिसीमा त्यति बेला कस्तो कस्तो कुरामा खकुलो थियो, अहिले कस्तो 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 छ, यसो कम्पेयर ठ्याक्क गरिदिनु भयो भने अब हामीलाई अझ सजिलो हुन्छ सर।
सर अध्यक्ष आयो अनि मार्केट करेक्सन भएको हो कि सर। त्यति बेला पनि थिएन, त्यति बेला उचालेर लगे।
त्यो बेला चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले सेयर किन्न पाउँथ्यो। त्यो बेला ब्याङ्क तथा वित्तीय संस्थाले सेयर किन्न पाउँथ्यो, अहिले पाउँदैन। अनि 4-12 को नीति ल्यायो। यस्तै यस्तै कुराले हो।
युट्युबको भिडियो लिङ्क हेर्नुहोस् भन्नुभएको छ। मलाई लिङ्क भए पनि त्यो त्यति यो क्वेसनको ठ्याक्कै एन्सर दिने खालको त्यस्तो लिङ्क भयो भने मलाई सेयर गरिदिनु भने म त्यो भने हेर्छु सर। यो चाहिँ मलाई एकदम इन्ट्रेस्टेड छु, किनभने म सधैँभरि स्टप लस हानेको हानेकै गर्न चाहन्न क्या सर। म ठ्याक्कै एउटा त्यो भएपछि एउटा कन्फिडेन्ट भएर अगाडि बढ्ने खालको एउटा म पनि सोचाइ छ। त्यसो हुँदाखेरि सरहरूले हेल्प गरिदिनु पर्यो।
बटुवा सर चाहिँ मार्केटमा आउनु भएको चाहिँ कति भयो? नेप्सेको इन्डेक्स कति भयो?
म त धेरै भएको छैन नि तपाईँको यो 3200बाट ओह्रालो लागे पछाडि र 1800को बेला हल्का 1800 पुग्ने बेलाबाट हो म्याम। म त्यो 3200बाट ओह्रालो लागेर पनि 1800 पुग्नु बेलापछि हल्का लगानी गरेको, 1800मा गएर थोरै घाटा भयो, तर पछाडि 1800बाट माथि क्रस ओभर गरेर फेरि माथि आयो अनि मेरो हल्का प्रोफिट पनि भयो। अनि मैले हल्का कमाइ पनि रहेको छु अनि मजा लागिरहेको छ, अलिक रस पनि बसेको छ म्याम मलाई। अनि अब चाहिँ यसको के के रहेछ त भनेर अध्ययन गर्दै जाँदाखेरि अनि तपाईँको पोलिसी पनि हुँदो रहेछ, तपाईँको यो भनौँ न अमेरिकादेखि ल्याएर यो विश्वभरिको ग्लोबल नै जोडिएको हुँदो रहेछ हाम्रो बजारमा। हाम्रो डिमान्ड सप्लाईका कुराहरू भयो, अनि अहिले आएको यो एआईहरू भए के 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 अब जस्तै नयाँ नयाँ देशमा चाहिँ तपाईँको एआई प्रयोग गरेर चाहिँ एकदमै एआईलाई चाहिँ मेसिन लर्निङ गराएर चाहिँ एकदमै फास्टेस्ट ट्रेड हान्ने त्यस्तो खालको पनि बनाइसकेका छन्। अनि हाम्रो नेपालमा पनि त्यस्तो पो भइसक्यो कि अथवा हुनेवाला छ कि कस्तो, अलिक बुझ्नै गाह्रो भइरहेको छ क्या यस्तो। त्यही भएर अनि यसो अग्रज सरहरूको यसो कुरा सुन्न म कहिलेकाहीँ आउँछु। अनि आज सुभाष सर आउनु भएर धेरै कुरा गरिदिनु भयो, खुसी लाग्छ। अनि यहाँ कहिलेकाहीँ यहाँ हाम्रो के लक्ष्मी सरको कुरा सुन्छु, नवराज सरको कुरा सुन्छु, तर आज सरहरू व्यस्त हुनुहुन्छ जस्तो छ।
मार्केटमा अब लागेको त धेरै भएको छैन भन्नुभयो होइन? भनेपछि तपाईँ 1800 त्यो माथि 3200कै ट्र्यापमा जस्तो त तपाईँ फस्नु भएको छैन होला, त्यस्तो तपाईँलाई त घाटा छैन होला।
म त्यस्तो चाहिँ छैन, म 3200को ट्र्यापमा चाहिँ परेको छैन म्याम।
के के कुन तरिकाले तपाईँले चाहिँ लगानी गर्नुहुन्छ अहिले चाहिँ? इन्डिकेटर अब त्यो
म अहिले मैले अहिले यसो हेर्दाखेरि चाहिँ म चाहिँ ट्रेडरको हिसाबले गरिरहेको छु म्याम होइन।
हजुर।
मसँग त्यस्तो ठुलो लगानी पनि छैन, त्यस्तै अब तपाईँको एक दुई लाख एक दुई लाख खेलायो, अब त्यसले कति नै आउँछ र होइन। अब त्यही एक दुई लाखले चाहिँ अब मोमो खाने चाउमिन खाने पैसा यसो निक्लिन्छ कि भनेर गरौँ। त्यही पनि अब अनि अलिक सिक्दै गर्ने, अनि पछाडि अलिक ठुलो भएपछि चाहिँ अब यो पोलिसी भन्नुहुन्छ सरहरूले के के भन्नुहुन्छ अलिक राम्रो, अलिक अब लगानी गर्न चाहिँ अब बजार योग्य भयो है भन्यो भने चाहिँ अनि फुल क्यापिटल अब आफूसँग भएको यसो सुभाष सरले भन्नुहुन्छ नि मैले घर लाएको, मैले यसरी गरेको, म जिरोमा भएको भन्नुहुन्छ नि, म उहाँको भिडियो खुब हेर्छु क्या। अनि म त्यसरी नै मसँग भएको अरू क्यापिटललाई पनि टक्क लिक्विड गराएर अनि यसमा ल्याउने चाहिँ विचार हो। तर त्योभन्दा अगाडि चाहिँ अब सरहरूले भन्नुहुन्छ त्यो भनौँ न हाम्रो पोलिसी राम्रो नभइन्जेलसम्म चाहिँ यसो थोरै ट्रेड गरेरै बस्ने, त्यस्तो खालको बल्छी हान्ने खालको जस्तो मात्रै गर्छु म्याम म चाहिँ।
अनि सेक्टरहरू चाहिँ कस्तो सेक्टरहरूमा गर्दै हुनुहुन्छ त अहिलेसम्मलाई कस्ता कस्ता सेक्टरहरू चाहिँ?
म चाहिँ कस्तो हेर्छु भने सेक्टरहरू हेर्दाखेरि चाहिँ म चाहिँ धर्का हेर्छु। अब धर्का हेर्दाखेरि अब प्राइस एक्सन भन्दो रहेछ। मैले चाहिँ यो चाहिँ विभिन्न सरहरूको भिडियो हेर्दा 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 है, अनि तपाईँको ट्रेनिङहरू लिँदा अनि त्यो प्राइस एक्सन भन्ने हुँदो रहेछ। जसको प्राइसमा चाहिँ अलिकति पोटेन्सियल छ थोरै रिवार्डको, अनि त्यसमा छिर्यो। अनि जसको प्राइस चाहिँ एकदम हाई, एकदम माथि माथि रिस्क, हाई रिस्कमा छ, त्यसलाई त्यहाँबाट चाहिँ ठ्याक्कै स्किप भयो निस्क्यो। तपाईँको जस्तै अलिक माथि पुगिसकेपछि त्यो माथि माथि पुगेको प्राइसमा त अब रिस्क हाई हुन्छ नि त, अनि त्यो रिस्कबाट चाहिँ म आउट हुन्छु। अनि अलिकति त्यो तल नि के अरे भएको प्राइसमा चाहिँ अब अलिकति भनौँ न, अब यसमा चाहिँ अब माथि जान्छ है, यदि बजार नेप्से चाहिँ अलिकति अपवर्ड लाग्न थाल्यो भने त्यो खालको स्टकहरू चाहिँ अब 400वटा छन्, 400वटामा खोज्ने। अब अहिले त टुल्सहरू छ नि, एआई टुल्सहरू, एआईको टुल्स लगायो। अब जस्तै यो मेरो सेयर, मेरो लगानीको एआई चार्टहरू भयो। अब त्यस पछाडि यो नेप्से अल्फाकै पेड भर्जनमा छ, अनि उनीहरूको यसो टुल लगायो, अनि कुन चाहिँ टुलले चाहिँ अलिकति कन्फर्मेसन स्ट्रङ दिइरहेछ त्यो हेऱ्यो, अनि त्यसलाई नै आधार मानेर अनि त्यसरी लिइरहेको छु म्याम मैले चाहिँ। नत्र पहिले मलाई चाहिँ थाहा थिएन, अब म आफैले चाहिँ हेर्न सक्दिनँ थिएँ, डिसिजन लिन पनि सक्दिनँ थिएँ। तर एआईको पेड भर्जन टुलहरू युज गरेपछि चाहिँ अनि उनीहरूले चाहिँ हल्का सपोर्ट भइरहेछ। त्यो ट्रेड चाहिँ मलाई चाहिँ बेनिफिट नै भइरहेछ। जस्तै रिस्क लेभलमा पुगेपछि उनीहरूले वार्निङ गरिदिन्छ, यो चाहिँ रिस्क लेभलमा पुगेछ है, टार्गेट मिट भइसकेको छ है भन्ने भनिदिन्छ, म त्यहाँबाट स्किप भइदिन्छु। अनि फेरि तल चाहिँ यसमा चाहिँ पोटेन्सियल छ है भनिदिन्छ, त्यस पछाडि म त्यसमा त्यो खालको स्किपमा चाहिँ आफूले नै हेर्ने, एआईमा मात्रै पूर्णै विश्वास चाहिँ गर्न सकिन्न। अब तर एआईलाई पनि अब त्यो यसो हेर्ने, प्राइस एक्सन हेर्ने, उसको फन्डामेन्टल पनि अब कति कस्तो छ, बिजनेस ग्रोथ कस्तो भइरहेको, त्यही आधारमा उसको प्राइस कतिको स्विट गरिरहेको छ त त्यो स्क्रिप्टलाई, अनि पोटेन्सियल कति छ भन्ने हो। अनि त्यसलाई मेजरमेन्ट गरेर चाहिँ त्यसमा चाहिँ ट्रेड लिइरहेको हुन्छु म्याम मैले चाहिँ।
ए, अनि जे होस् तपाईँले अब त्यो सबै धर्काहरू हेर्नुहुँदो रहेछ होइन। अनि अब हिजोसम्म हेर्दा आज चाहिँ बढ्छ जस्तो लागेको थियो कि यसरी नै आज जुन 51 पर जस्तो घट्यो नि, त्यसरी करेक्सन आउँछ जस्तो लागेको थियो। आजको यो घटाइलाई चाहिँ के के भन्नुहुन्छ तपाईँले चाहिँ?
मलाई चाहिँ यस्तो चाहिँ यसरी घट्छ भनेर चाहिँ थाहा थिएन म्याम। तर मैले चाहिँ के चाहिँ गरेको थिएँ भने मेरो कन्सेप्ट है, अब सबै सरहरूको कन्सेप्ट डिफ्रेन्ट हुनसक्छ। मेरो कन्सेप्ट थियो भने चाहिँ 2800को त्यो लगभग लगभग 2780 भनौँ न, त्यो लेभलमा धेरैचोटि क्यान्डलले चाहिँ रिटेस्ट के अरे टच गरेर प्राइस डाउनफल भएको थियो है। जतिचोटि माथि गयो नि क्यान्डल चाहिँ डाउनफलै डाउनफलै भइरहेको थियो, कसैले पनि ब्रेकआउट दिन सकेको थिएन। अनि मलाई के लाग्यो भने अब हिस्ट्री is repeated भन्छ नि त हामीले सिक्दाखेरि नि त्यो, अब यसले पक्कै पनि फेरि डाउन गर्छ नै। अब म ट्रेड लिन्छु कि त 2800 माथि मजाले भोल्युम सहित र माथि सस्टेन भयो भने म 3000को लागि टार्गेट गरेर म माथि नै ट्रेड लिन्छु, नत्र भने चाहिँ म यहीँ नै मेरो अब प्रफिट पनि थियो, अब म प्रफिट बुक गरिदिन्छु भनेर म चाहिँ प्रफिट बुक गरेर नै निस्केको हो म्याम मैले चाहिँ होइन। म चाहिँ अब यसरी क्यान्डल तल जान्छ अथवा माथि जान्छ मलाई केही थाहा थिएन, तर मैले चाहिँ कन्सेप्ट लजिक चाहिँ के लगाएको थिएँ भने म माथि गयो भने र राम्रोसँगले माथि सस्टेन भयो भने म फेरि इन्ट्री गर्छु, तल गयो भने म डिस्काउन्ट प्राइस पाइहाल्छु, it's okay, मेरो लेभल यही हो भनेर मैले चाहिँ त्यो सुटिङ स्टार बन्ने क्यान्डलमै मैले चाहिँ एक्जिट गरेको थिएँ म्याम मैले चाहिँ। तर आज यस्तो भइदियो, अब मलाई त अब म बेचेर निस्किने मान्छेलाई त राम्रै भयो। अब कति जता तर इन्भेस्टरहरू जति पनि हुनुहुन्छ अथवा अझै एक्जिट नगर्ने सरहरूलाई त प्यानिक फिल हुन्छ, त्यो चाहिँ अब त्यो चाहिँ त्यस्तै हुन्छ म्याम होइन। अब तर मैले चाहिँ एक्जिट गरिसकेको थिएँ म्याम त्यो लेभलमै।
भनेपछि तपाईँले कति दिन, 2 दिन अगाडि, 2 दिन कि 3 दिन अगाडि नै फुल्ली एक्जिट गर्नुभयो?
हजुर त्यो सुटिङ स्टारकै क्यान्डलमा हो मैले सुटिङ गरेको म्याम, एक्जिट गरेको म्याम। किनभने मैले चाहिँ त्योभन्दा अगाडिको क्यान्डलहरूलाई पनि हेरेँ, क्यान्डलहरू हेर्दाखेरि भनौँ न अब हिस्ट्री is repeated भन्छ, अनि एक्जिट त्यसलाई ब्रेकआउट दिन सकेको थिएन। अनि त्यस पछाडि मैले चाहिँ अब मैले चाहिँ के सोचेँ भने 2800भन्दा माथि गयो भने म फेरि इन्ट्री गर्छु, मेरो पुँजीलाई फेरि इन्ट्री हानिदिन्छु।
अब होइन भने अब यो लेभलमा चाहिँ म एक्जिट हुनुपर्छ भनेर म एक्जिट भएँ। अनि डाउन आयो भने म डाउनमा किन्छु, एउटा राम्रो प्राइस फर्मेसन भएपछि प्राइसको एउटा राम्रो सेटअप बने पछाडि अनि म तल इन्ट्री मार्छु भनेर निस्केको म्याम। इनकेस भोलि पनि अब अघि सुभाष सरले भन्नुभयो आज जति घटेको छ त्यसरी नै माथि बढेर यदि त्यो आजको घटाइलाई भोलि फुलफिल गरेर फेरि ब्रेकआउट गऱ्यो भने म ब्रेकआउट पछाडि मार्केट सस्टेन भएपछि मेरो चाहिँ इन्ट्री हान्ने मेरो प्लान छ म्याम।
ए, अनि त्यस्तो डिसिप्लिनमा जाँदै हुनुहुन्छ भनेपछि तपाईँसँग अहिलेसम्म लस छैन?
मलाई लगभग लगभग लस अहिलेसम्म मैले चाहिँ जुन 1800को लेभल अगाडि मलाई थोरै भएको थियो म्याम, किनभने मलाई त्यति बेला सुरुमा थाहा थिएन होइन। म त त्यत्तिकै अब सबै फसेको फसेको छ, यो चाहिँ लेभल हो। त्यति बेला नि मलाई डर चाहिँ लागिरहेको थियो, 1600सम्म जान्छ, 1600सम्म जान्छ, स्मार्ट मनीले पेल्छ अरे, स्मार्ट मनीले ल्याउँछ अरे तल भनेर चाहिँ भनिरहनु भएको थियो कति साथीहरूले होइन। अनि मैले चाहिँ होइन सिक्नकै लागि गरौँ न त भनेर थोरै पैसा हालेको थिएँ त्यति बेला म्याम, तर त्यति बेला साँच्चै नै घाटा भयो क्या मलाई। अनि त्यस पछाडि मैले धेरै ट्रेनिङहरू लिएँ अरू अरू यो टेक्निकल एनालाइसिसहरूको, अनि त्यस पछाडि यो फन्डामेन्टलहरू कसरी चाहिँ गर्न सकिन्छ, अनि सँगसँगै मैले यो डाटा एनालिस्टहरूको चाहिँ ट्रेनिङहरू पनि लिएँ। यो भनौँ न यो डेटाहरूलाई चाहिँ मासली कलेक्टेड गर्ने, अनि त्यो डेटाहरूलाई चाहिँ अनि ऊ गर्ने के अरे एनालाइसिस गर्ने खालको त्यो खालको एउटा ट्रेनिङहरू पनि लिएँ। धेरै खर्चिलो पनि भयो मेरो ट्रेनिङहरू। अनि पछाडि पछाडि चाहिँ अनि कन्फिडेन्स बढाउँदै गयो त्यो ट्रेनिङहरूले। अनि सँगसँगै अनि यता क्लब हाउसमा नि अब क्लब कहिले यो भर्खर भर्खरबाटै जोइन भएको म त यसरी अब थाहै थिएन म्याम यस्तो क्लब हाउसमा यस्तो कुराहरू हुन्छ। क्लब हाउसमा चाहिँ म अब सरहरूको कस्तो रहेछ त भ्यू पोइन्ट अनि खास मार्केटमा कस्तो हुनुपर्ने रहेछ भन्ने कुराहरू यहाँ आएर नि बिस्तारै सुन्दै गएपछि थाहा हुँदै गयो क्या। जस्तै त्यो अनि पोलिसीहरूको कुराहरू यस्तो हुँदो रहेछ है, पोलिसीहरू चाहिँ यो करेक्सन हुँदै रहेछ, यस्तो हुनुपर्ने रहेछ भनौँ न। अब त्यस्तोहरू कुराहरू इन्फर्मेसनहरू कुराहरू यसबाटै कुरा पनि थाहा हुँदै गयो। जस्तै सरहरूको युट्युब च्यानलहरू त्यस्तो त्यस्तोबाट हुँदै गयो क्या म्याम। अनि अलिकति सजिलो हुँदै गयो भनौँ न, अलिकति सहज हुँदै गयो।
ए ल ठिक छ। अनि ट्रेनिङहरू त लिएँ भन्नुभयो होइन, ट्रेनिङ लिँदाखेरि चाहिँ को कोबाट लिनुभयो? जस्तै हामी पनि थाहा पाऊँ न, हामी अब म पनि नयाँ हो क्या, मलाई के आउँदैन, अलमलमै छु।
मैले ट्रेनिङ लिँदाखेरि चाहिँ यस्तो हो म्याम, मैले ट्रेनिङ लिँदाखेरि चाहिँ नेपालीहरूको सुरुबाट चाहिँ मैले प्रभु बानिया भन्ने उहाँले चाहिँ मलाई चिन्नुहुन्न होला होइन।
तपाईँले चाहिँ।
मैले प्रभु बानिया भन्ने उहाँले टेक्निकल्ली त्यो उहाँहरूको त्यो लाइभ चार्ट आउँथ्यो क्या, लाइभ गर्नुहुन्थ्यो उहाँले। प्रभु बानिया भन्नेले उहाँले चाहिँ उहाँको चार्टमा चाहिँ टक्क त्यो उहाँले एकदम खतरा खतरा रेसिस्टेन्सहरू यस्तो भनौँ न त्यस्तो उहाँले बेसिक चाहिँ उहाँबाट लिएँ। त्यस पछाडि पछाडि चाहिँ मैले के अरे पछाडि विदेशीहरूबाट लिएँ म्याम मैले चाहिँ पछाडि, जस्तै यो जापानिजहरूको एउटा भनौँ न एउटा जापानिजले दिन्थ्यो मलाई यता म जापानमै भएको कारणले गर्दाखेरि नि म जापानिजहरूसँग रहेर जापानिजहरूसँग पनि लिएँ। त्यस पछाडि थोरै थोरै अब भनौँ न गाइडेन्सहरू मिल्यो। तर त्यस्तो हाम्रो अब विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने एडभान्स के अरे ऊहरू के भनौँ न एडभान्स उयो टुल्सहरू पनि क्रिएट गरिरहेको रहेछ। जस्तै हाम्रो जुन हुन्छ नि त्यो इन्डिकेटरहरू, एडभान्स इन्डिकेटरहरू जस्तो उनीहरू आफैले के अरे भनौँ न प्रोग्रामिङ गरेर बनाएको क्या इन्डिकेटर चाहिँ। तर हाम्रोमा चाहिँ त्यस्तो खालको इन्डिकेटरहरू छैन। हामीले युज गर्ने चाहिँ बोलिन्जर ब्यान्ड यस्तै यस्तै आरएसआई अनि यस्तो पुरानो पुरानोहरू युज गरेर। तर अहिले विदेशीहरूले चाहिँ नयाँ नयाँ उनीहरू आफ्नै के अरे त्यस्तो इन्डिकेटरहरू बनाइसकेको छ क्या, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई ट्रेडिङ डिसिजन लिनको लागि एकदम सोफिस्टिकेटेड बनाउँछ। तर हामी चाहिँ त्यही पुरानै हेरेर यो यस्तो बोलिन्जर ब्यान्डमा म मिडमा छ, माथि टप लेभलमा गयो, त्यसरी अब तल आयो इचिमोको क्लाउड, त्यस्तै मात्रै हेरेर बसिरहेछौँ। तर उयो विदेशीहरूले चाहिँ अहिले यस्तो एआईहरूलाई प्रयोग गरेर है कस्तो खतरा खतरा उयो इन्डिकेटरहरू बनाइरहेको छ क्या म्याम। यो कुरा चाहिँ एकदमै हाम्रो अब भनौँ न यहाँ नेपालमा त त्यस्तो ट्रेडरहरूले चाहिँ अब भनौँ न आफै लगानी गरेर बनाउनु नै सक्दैन र एकदम महँगो पनि हुन्छ। तर बनाइसकेपछि फेरि ट्रेडिङ लिन एकदमै मजा हुन्छ क्या म्याम, त्यो चाहिँ एकदम एकदम त्यस्तो हुन्छ।
त्यस्तो पनि हुँदो रहेछ विदेशीहरूको चाहिँ। त्यो त्यस्तो खालकोसम्म टुल चाहिँ देख्न पाएको छु मैले होइन। तर त्यो नेप्सेमा छैन। जस्तै हामीले युज गरिरहेको त के अरे यही उयो नेप्से मेरो लगानीको अथवा अरू कोही कोही सरहरूले आफैले कस्टमाइज गरेर बनाएको नि हुनसक्छ भित्रभित्र ठुल्ठुलो इन्भेस्टरहरूले भनौँ न। त्यो जस्तै यो के भन्छ, यो भनौँ न इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ त्यस्तोले उनीहरूले चाहिँ आफ्नो छुट्टै सेक्रेट खालको इन्डिकेटरहरू बनाएको नि हुनसक्छ म्याम। त्यस्तो चाहिँ मलाई त्यस्तो लाग्छ है।
ए ल ठिक छ। तपाईँ चाहिँ आगामी अब यो बुलको चाहिँ किङ भएर निस्किनु हुने रहेछ। तपाईँलाई शुभकामना। अनि यहाँ हाइड्रोको सर हुनुहुन्छ सुमनजी, ल नमस्कार। आज के गर्नुभयो ल भन्नुहोस्। हेलो सुमन सर, अब त बोल्न मिल्छ होला। उहाँ चाहिँ एकदमै हाइड्रोको विज्ञ हुनुहुन्छ है। हाइड्रो सेक्टर सम्बन्धी चाहिँ केही क्वेसन छ भने चाहिँ उहाँ सुमन सर हुनुहुन्छ एकदमै खतरा। के हो सुमन सर, च्याट चाहिँ लेख्ने मान्छे नबोल्ने। यो हल्का र जीको पनि आजकल आवाज सुन्न छोडियो। नयाँ नौलोजी नमस्कार। ड्युटीमै हो नयाँ नौलोजी? रिस बोलेनन्। को को हुनुहुन्छ हौ सरहरू? ल बोल्नु पर्यो। म विज्ञ होइन है राम सर, म अनभिज्ञ हो। गुड सर, गुड लिसनर जी, ल माथि आउनुहोस्। सुशीला दिदी पनि हुनुहुन्छ। सुशीला दिदी मिल्छ भने माथि आउनुहोस्। तपाईँको दाजुहरू कतिजना भेटिए कि भेटिएन, यसको यसो जानकारी पाऊँ। लक्ष्मी सर लाइभमा हुनुहुन्छ कि क्या हो, बोल्नुहुन्न त? हेलो लक्ष्मी सर।
के को लाइभमा जतिखेर पनि लाइभ बसेर हुन्छ, ट्याप ट्याप गरेर हुन्छ जतिखेर पनि।
अनि अनि उता फुलको थुङ्गा आउँदैछ कि अनि किन चुपचाप?
फुलको थुङ्गा झरेर गयो गङ्गाको पानीमा, कहिले भेट
गङ्गाको कहिले भेट।
होला नि दाजै यो जिन्दगानीमा।
आज मार्केट 50 अङ्कले झर्दाखेरि सबै हाउसमा चाहिँ गीत मात्र चलेको छ त।
बिहे।
गीतै गाउन
अँ,
नहाँसु भने सखीलाई पिर।
पाउने गरी।
बजार यत्रो घटे मै हाँसु कसरी।
मै हाँस्छु कसरी फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। बिए सरले एक निन्द्रा पुर्याएर आउनुभयो है। ल हल्का राखेर।
हेर त लगानीकर्ताको गति। दिनभरि सम्पत्ति घटेर स्वाहा परेको छ, बेलुका गिदाएर रमाइलो गरिरहेछ।
खोली म्यामलाई पनि विशेष धमलाको जस्तै सोच राम्रो छैन नि तपाईँको भन्नु पर्ला जस्तो।
रोएर हिँड्ने कुरो भएन सरजी।
छैन नि, छैन, थाहा छ। ल एलेक्स सर, भन्नु पर्यो बजार किन यसरी घटाए, कुन आतङ्ककारीहरू छिरे हाम्रा मार्केटमा र यसरी बजार पुरै ध्वस्त हुने गरी घटाइदिए आज।
सेल दिइरहेछ नि त
मलाई
आज म बिहान आएर बोले त्यसैले मार्केट घट्यो।
दरो।
ए को कहाँ को को म्याम बोल्नुभयो? ल हेलो म्याम, कता हुनुहुन्छ?
होइन, बिहानै सबैले भनिरहेको थिए कि मोनिका म्याम आउनुभयो, अब घट्छ अनि साँच्ची घटेर रहेछ है सोही।
मोनिका म्यामले बिहानै इडिआइएस भएन भनेर भन्नुभएको थियो, मार्केट त स्वाट्टै घट्यो म्याम, के गरे यस्तो?
अँ हो है। मैले त
ओहो, ल मोनिका म्याम नमस्कार। तपाईँ त पुरै हराउनु भएको थियो त।
एकछिन एकछिन खोली। अनि मोनिका म्याम बिहान चाहिँ इडिआइएसको कुरा गर्नुभएको थियो।
ल सङ्केत चाहिँ दिनुभयो है, मैले बुझिनँ, पछि थाहा पाएँ होइन त 3 बजेपछि।
त्यही भएर मैले त लागेको थिएँ त्यही बेलामा झ्याम्की झ्याम बेचेर इडिआइएस भएन भन्दै हुनुहुन्थ्यो, यस्तो रहेछ कुरा।
होइन होइन, अस्ति त्यो कस्तो लामो पुच्छर भएको क्यान्डल बनायो नि त, अनि त्यो ट्रेडिङवाला त निस्किनु पर्दैन।
म्याम अब किन्ने बेलामा पनि कोल्याट्रल के भयो, लोड भएन भन्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् है, किन्ने बेला पनि, बेच्ने बेला त भन्नुभयो।
हो।
यो अब तल अलि आउँछ, भोलि हेर्छु कस्तो हुन्छ क्यान्डल कसरी बन्दैछ।
तल कति म्याम, कति 2380 नै आउँछ कि कति आउँछ म्याम?
तर किने नि, हिजो पनि किने, आज पनि त्यो एकेजेसिएल त किनेर राखेको छु नि त, त्यो थुपार्दैछु नि त।
ए
अनि मोनिका म्यामलाई एउटा क्वेसन, अनि यसरी पुरा के गुमनाम भूमिगत हुनुको पछाडि चाहिँ के रहेछ त म्याम?
केही भूमिगत छैन, म सधैँ तल बसेर सुन्छु, माथि आयो भने गाली गर्छन्, किन माथि आउनु, भूमिगत भएर
ए।
अब के गाली गर्नु मोनिका म्याम, के गाली गर्नु
बस्नु बेस।
मोनिका म्याम कसैले पनि गाली गर्छ।
अब? इडिआइएस भनेर बिहान सङ्केत दिइहाल्नुभयो, के गाली गर्नु अब?
म प्रायः सबैतिर हुन्छु। मोनिका म्यामलाई मैले आवाज सुन्ने बित्तिकै सर्लक्कै चाहिँ रेस्पेक्ट दिएर माथि चाहिँ बोलाएर मोड दिएर चाहिँ ल म्याम यो को यस्तो के हो के हो भन्दै चाहिँ मैले चाहिँ उस राखिरहेको हुन्छु तपाईँलाई। तर तपाईँ तल तल
हो, म आफै आउँदैन, म आफै आउँदैन माथि त्यो।
हो।
ए, अनि तपाईँलाई गाली गर्ने मान्छे चाहिँ को रहेछ त? मलाई भन्नु पर्यो, म अब सिधै लिन्छु है।
होइन, अब के हुन्छ भने अब बच्चाहरू छन्, अलि एक्सपिरियन्स त्यति छैन, अनि बजारमा चाहिँ अब घाटा खान्छन्, के हुन्छन्, धेरैतिरको रिस हुन्छ। अचेल त लाइफ बडा कम्प्लिकेटेड छ नि, भइहाल्छ त्यो खासै।
तर मोनिका म्यामले मिठो छाप्नु भएको छ भन्ने चाहिँ पुरै मार्केटभरि हल्ला छ है, पुतली सडकतिर त्यही हल्ला थियो।
के को हल्ला छ त्यो? आज कस्तो भयो, म जो मार्केट फर्स्टै आवरमा कम हुन थाल्यो नि, हुर्जा चाहिँ 35मा बेचेँ, 235मा, पछि चाहिँ त बढेछ नि, कस्तो पिर लाग्यो। लगभग 6-7 हजार किताब बेचिसकेको थिएँ, कस्तो पिर लाग्यो, घाटा भयो नि त।
पिर मान्नु पर्दैन म्याम, भोलि तपाईँकै रेटतिर आउँछ, बेचेकै रेटतिर आउँछ।
तर हो, तर मेरो तलको तल 21मा किनेको थिएँ, 221तिर, अनि ठिकै हो, अलि राखेँ, त्यसपछि राखेँ, बाँकीको छ अझ छ, मेरो पनि थुप्रै छ अलिअलि, त्यो ब्रोकरलाई पैसा दिनलाई के के बेच्नु पर्यो। जब मार्केट तल आउन थाल्यो अनि ब्रोकरलाई तिर्दिउँ भनेर मात्रै बेचेको, बाँकी छ त टन्नै छ।
मोनिका म्यामको नि त्यो पोर्टफोलियोको 3 गुणा चाहिँ युज हुन्छ अरे नि त ब्रोकरको, के हो कुरो? 300% युज हुन्छ अरे।
होइन, त्यति युज गर्दिनँ।
ए
300 होइन होला,
अस्ति चाहिँ 150% युज छ भन्दै हुनुहुन्थ्यो।
हो, त्यो अब अलिअलि त भइहाल्छ।
1:4 त सब।
यस्तो नलेखाउनु साथीहरू, Monika ma'am, Subhash Bhattarai are bearish indicator यस्तो त नलेखाउ न हो। यस्तो बिहानै भने यस्तो यस्तो नलेखाउ भनेर।
हो, बिहानै आएर साँच्चीकै घटेछ। तपाईँहरू ठिकै हुनुहुन्छ, आज मलाई साँच्ची लाग्यो तपाईँहरू नै सही हो।
अनि
तर प्रेम सरले एकछिन खोली, तर प्रेम सरले चाहिँ केही न केही अनुसन्धान गरेरै बोलेका रहेछन् है मोनिका म्याम।
अँ।
हो, त्यतिकै उनी कोरिया पुगेका छैनन् नि, केही ज्ञान भएर बुद्धि भएर त कोरिया पुगेका।
बिएस सर, तर एउटा कुरा यसो हेर्नु न, एउटा यस्तो कुरा के बिएस सर, प्रफिट बाई बुलिस हुनु, मोनिका म्याम आउनु सङ्केत त खासै राम्रो त होइन।
राख्नु राख्नु। त्यही त।
प्रफिट बाई बुलिस भएछन्।
अँ, प्रफिट भाइ पुलिस भएर त गाह्रो भएको त।
ए, त्यसैले घटेको।
मोनिका म्यामलाई पनि थाहा रहेछ।
अब तपाईँ
प्रफिट भाइ
यो हाम्रो मोनिका म्यामलाई एउटा क्वेसन सोध्नु पर्यो होइन?
प्रफिट भाइलाई आरोप लाउनुहुन्छ, प्रफिट भाइ तपाईँको नाम लिन्छ, के हो के हो?
मोनिका म्याम,
अँ, भन्नुहोस् न सर।
यो एउटा युट्युब च्यानलमा यहाँ लाइभ पनि भइरहेछ, क्यापिटल दरबार भन्ने च्यानलमा लाइभ भइरहेछ। अनि त्यसमा चाहिँ एकजना सुभाष घिमिरे भन्ने सरले सोध्नु भएको छ होइन क्वेसन, हाइड्रोमा नेगेटिभ इपिएसवाला चाहिँ अल टाइम हाई भएछन्, जुनले बोनस दिनेवाला छन् तिनीहरू खासै बढेको छैनन्। यो चाहिँ एक्का ट्रायललाई बादशाह ट्रायलले जिते जस्तो भयो के गर्ने होला, बुझ्न सकिएन भनेर सोध्नु भएको छ। लौ न, यसको के एन्सर दिनु पर्यो।
हेर्नुहोस्, त्यो म पनि जति पढेको थिएँ नि वर्ल्ड वाइड कुराहरू, त्यो नेपाली मार्केटमा त्यस्तो चाहिँ काम गर्न नगर्न चाहिँ
दुआ।
अरे मोनिका जी, मोनिका जी रहने दो आप।
त्यस्तो छैन।
आखिरी बार याद है ना आपने क्या बोला था जब 3000 पे कि बंटू रहने दो रहने दो, लोगों को मत बोलो बेचने के लिए।
हाँ। क्या बोला?
उस दिन सब भाग गए थे।
हाँ।
शर्म नहीं आती?
हाँ। ए ले।
अभी भी मेरे को याद है, एक एक का नाम याद है उस दिन जिसने मेरे को रोका था रिटेलर को 3000 पे बेचने के लिए।
देखो बंटू, मैं कोई ठग नहीं हूँ, मुझे खुद नहीं आता, मैं खुद सीख रही हूँ।
लेकिन मोनिका जी आपने मुझे रोका था, आपने विरोध किया था, आपने बोला था बंटू मार्केट नीचे नहीं जाएगा। जब रिटेलर को मैं यहाँ पर बोल बोल के थक गया था 3000 पे बेचो बेचो बेचो, तब सबसे पहले जिसने विरोध किया था वो आप थे।
अरे
और आपके साथ ये वो शेयर किंग जो शेयर चूहा नाम से घूमता है यहाँ पर, और ये जितने भी एलेक्स करकी, BS Sharma, सब आपको चाबी लगा रहे थे पीछे से, केक काटेंगे केक काटेंगे।
नहीं नहीं, देखो बंटू, क्या है ना, चौथा पांचवा कैंडल में लगा कि अब भी मतलब नीचे आएगा, फर्स्ट सेकंड थर्ड कैंडल में नहीं लग रहा था।
हे भगवान,
जब तक बियरिश कैंडल नहीं आया तब तक हम लोग कैसे बोल सकते हैं?
मोनिका दिदी, यो बन्टु ज्योतिष हो कि यसलाई सबै थाहा हुन्छ, छोडिदिनु, सबै थाहा हुन्छ यसलाई, ज्योतिष हो यो, यसलाई कहाँ बेच्ने कहाँ किन्ने को के।
मैंने तो बोल दिया था 3000 पे। अरे तुम्हारा नहीं बिका क्या? एनएफएस में फंस गए क्या 5000 के चक्कर में?
नहीं नहीं, बंटू को भी बोलने दीजिए, बंटू भी हमारे ही साथी है, इसी बगिया का फूल है। चलो बंटू थोड़ा डिफरेंट है, it's okay.
उनको पता है कि अगर Bantu की बात होती है तो सही बात होती है, इसलिए यहाँ पर ये कंगाल भी बैठा है, नाक पकड़ के आज भी बात करता है, मुझे पता ही है। लेकिन हमने कुछ बोला?
बन्टु भाइ।
अच्छा बंटू, ये बताओ कल क्या होगा मार्केट?
मोमो। हाँ बोलो।
देखिए मैं आपको सिर्फ इतना बताना चाहता हूँ फिलहाल के लिए, मैं थोड़ा सा दुखी हूँ। दुखी इसलिए हूँ क्योंकि हमारा ये जो साथी है अमृत, इसको नेप्से के विज्ञ ने केक कटेगा केक कटेगा बोल के सर्वोत्तम में टोपी लगाया। ये 1000 बोल के कि 1500 आएगा।
हाँ।
अमृत, अपनी जितने भी तुम्हारा दुख है, जितनी भी वो तुम्हारी दुविधाएं हैं, बोलो, पता चलना चाहिए रिटेलर को। बोलो अमृत, बोलो।
अरे बन्टु भाइ, मोमो खा लिया बताओ।
एक मिनट अमृत बोल यार, डर मत।
होइन, यो बन्टुको फन्डामेन्टल चाहिँ के भयो त साँच्ची?
अमृत डर मत, देख भगवान तेरा कभी भी साथ नहीं देगा अगर तू लोगों को नहीं बचाएगा तो।
बन्टुको फन्डामेन्टल चाहिँ के भयो? त्यो चाहिँ के हो?
सच बोल अमृत, जो तूने मेरे को बोला था वही बोल।
त्यही भएर साथीहरूले यो क्लब हाउस त चलाउनु ठिक छ।
खै हिजो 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 पनि रुङ्दा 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 गरेको निन्द्रा बिगारी बिगारी कुनै सर्किट भन्नु भएन। के भएको यस्तो?
अब यहाँ क्लब हाउस नै चलाउनु मिल्छ यो ब्याकग्राउन्डमा। अब साथीहरूले टिकटक नै जोइन गरेर उतातिर आउनु पर्यो। किरण सर, मेरो एडभाइस कस्तो हो, ठिक हो कि होइन?
एडभाइस ठिक हो कि तर खै लाग्ला जस्तो भएन, न यता न उता।
होइन सर, अब केही छैन।
सर्किट मात्रै नलाग्ने भयो।
अब हामी क्लब हाउस अब लामो चलाउँदैनौँ। अब 10 बजे नै हो, अब 3 मिनट बाँकी छ। 9देखि 10 भित्र हामी टुङ्गाइहाल्छौँ।
अँ, जाउँ न त उतै सबैजना ठिकै छ।
त्यसपछि हामी उता टिकटकमा जाने टिकटकमा जाउँ, खाना खाने खाना खाउँ, सुत्ने सुतौँ, अनि सेयरको अध्ययन गर्नेले सेयरको अध्ययन गरौँ, स्क्रिप्टहरू खोजौँ,
किरण दाजु, किरण दाजु।
यहाँ पनि 575 जना त रहेछौँ, 575 जना रहेछौँ।
साथीहरूसित फोनफान गरौँ, यता कुरा गरौँ, कुन बाई हान्ने कुन सेल गर्ने त्यो पनि खोजौँ।
सायद सुन्नै मन लागेर आउनु भएको जस्तो लाग्छ 575 जना पनि। अब टिकटक एप खोलेर उतैतिर जाँदाखेरि नि हुन्छ।
हो, किरण दाजु, अनि आजको निचोडमा मार्केट किन घट्यो भन्नेमा के भयो? म ढिलो आएँ, म छुटेँ नि।
त्यही बारेमै हाम्रो कुरा भइरहेको थियो। अब आज लगभग त्यही बारेमै हाम्रो छलफल पनि सबै साथीहरूसित त्यही कुरा भएको थियो।
अँ, समग्रमा छोटकरीमा सारांशमा निचोड थोरै मलाई नि।
हुन्छ, हुन्छ सम्पूर्ण साथीहरू, अब हामी 10 पनि बज्न लाग्यो, अब धेरै बेर बस्दैनौँ। समग्रमा मार्केट आज अलिकति घट्यो होइन। मार्केटमा चाहिँ दुर्गा प्रसाईको पक्राउ अथवा गिरफ्तारीलाई नै मुख्य रूपमा हो भन्ने कुराहरू पनि आयो। केपी ओलीको कुरा पनि जोडियो, मन्त्री परिषद फेरबदल हुने कुराहरू पनि जोडियो होइन, सरकारमा खटपट भन्ने कुराहरू पनि आए। यी सबै कुरालाई लिएर एक थरी ग्रुपले चाहिँ एउटा हल्ला नै मचाए र मार्केट राम्रै डिस्काउन्टमा ल्याउन सफल भए होइन। अब यसमा चाहिँ हल्लामा बेच्नेहरूलाई चाहिँ कतिपय मान्छेहरूले हल्लामै बेच्दा पनि प्रफिटमै बेचेको हुन्छ, उनीहरूलाई त केही नै भएन। जसले लस खाएर बेच्नुभयो उहाँहरूलाई चाहिँ भोलि मार्केट बाउन्स ब्याक हुँदा चाहिँ एउटा पछुतो हुन पनि सक्छ। त्यसैलाई मैले एउटा हेडिङ पनि बनाएको थिएँ, हल्लामा बेच्नेलाई पछुतो हो कि होइन भनेर। त्यही बारेमा धेरै साथीहरूले आफ्नो राय पनि राख्नुभयो, जिज्ञासा पनि राख्नुभयो, राम्रो छलफल पनि भयो। आशा गरौँ मार्केट चाहिँ लगातार घटेपछि बढ्छ नै होइन, बढिरहेको मार्केट घट्छ। फाइनेन्सहरू पनि धेरै फाइनेन्सहरू एकदमै माथि पुगेको थिए, तिनीहरूले एउटा करेक्सन पनि दिइसके, डिस्काउन्ट पनि दिइसकेका छन् होइन। अनि धेरै फाइनेन्सहरूमा अब एनएफएसमै भन्नुहुन्छ भने पनि सुरुदेखि नै टप टपमै बाई बसेको थियो, पछि एउटा करेक्सन पनि आयो। कति साथीहरूले त आज नै सेल गरेर आज नै बाई पनि गर्नुभयो होइन। त्यस्तो इन्ट्राडे खेल्ने कति साथीहरू हुनुहुन्छ, कतिले रिस्क मान्नुहुन्छ, सक्नुहुन्न होइन। सबैले सक्दा पनि सकिन्न इन्ट्राडे खेल्नको लागि। आफ्नो पोजिसन त आफैले क्रिएट गर्ने हो होइन, बाइसेल रणनीति आफैले बनाउने हो। तर हामी कुन लयमा जाने भन्ने कुरा, बजारमा कुन किसिमको सेन्टिमेन्ट छ, आम लगानीकर्ताहरूको सेन्टिमेन्ट बुझेर नै हामीहरूले त्यो स्क्रिप्टमा हात हाल्नुपर्ने हुन्छ। र कहिले पनि हल्लाको भरमा बाइसेल गर्नु हुँदैन। आफ्नो स्क्रिप्टलाई आफैले माया गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यही अनुसार आफूले बाइसेल रणनीति बनायो भने मार्केटमा एउटा सफल पनि भइन्छ। तर कहिले पनि अलिअलि घाटा भयो भनेर मार्केट छोडेर भाग्नु चाहिँ हुँदैन। हाम्रो पैसा गुमि नै हाल्छ, गएको पैसा आउने होइन। जहाँ लडिन्छ त्यहीँबाट उठ्नुपर्छ, मेरो त मान्यता त्यही हो होइन। जहिले पनि अध्ययन गरेर घाटा भए पनि फेरि कमाउन सकिन्छ, एउटा स्क्रिप्टबाट घाटा भयो भने अर्कोबाट कमाउन सकिन्छ भनेर हामी निरन्तर लागि पऱ्यो भने सफल पनि हुन्छौँ। यो एकैछिनको दुई दिनको होइन, दुई दिन बढ्दा पनि मात्तिहाल्नु पर्दैन र दुई दिन घट्दा पनि आत्तिहाल्नु पर्दैन। यो बजारलाई यसरी सुन्दर रूपमा लिनुपर्छ। बाइसेल गर्ने, घट्ने र बढ्ने दुइटैमा खेल्नुपर्छ होइन। राम्रो खेल्न जानु भने बाइसेलमा खेल्न जाने हो भने चाहिँ टोटलमा हामीले पैसा बनाउनु पर्यो। आज घटेर केही नै हुँदैन होइन, भोलि बढेर पनि केही हुँदैन। घट्ने बढ्ने घट्ने बढ्ने बाइसेल बाइसेल गर्दा टोटलमा हामीले पैसा बढाउनु पर्यो, पोर्टफोलियो बढाउनु पर्यो, किता धेरै बनाउनु पर्यो होइन। त्यो गऱ्यो भने हामी सफल हुन्छौँ। 10 पनि बजेको छ। अब साथीहरू हामी टिकटकतिर पनि जाउँ। सबैलाई शुभरात्रि, जय सियाराम। सबैको आजको निद्रा राम्रो परोस्, आफ्नो आफन्तीको सबैले ख्याल गरौँ, आफ्ना साथीभाइलाई पनि राम्रो राय सल्लाह सुझाव दिउँ, कसैलाई पनि प्यानिक हुने गरी सुझाव नदिउँ, आफ्नो ब्रह्मले देखेसम्म सबैलाई राम्रो ज्ञान दिउँ। ज्ञान बाँडेर फैलिन्छ, कहिले पनि घाटा हुँदैन। आजलाई बिदा हुन्छौँ। जय सियाराम।
जय सियाराम।
जय श्रीराम, जय श्रीराम।